नगरा बजाउने दुईटा ताल छ। पहिले पूजा गरिन्छ डिनु दुनु दौ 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 दु दौ दौ दु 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 दौ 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 दु दौ दौ गर्छ। जब मार हान्ने बेला झिनिक्क झ्याइ झ्याइ झिनिक्क झ्याइ झ्याइ झिनिक्क झ्याइ झ्याइ झिनिक्क झ्याइ झ्याइ गरे। अनि कर्नालले अनि छ्याप्प हान्ने होइन, रागो तिनिक्क तर्केको छ, खोडा माथि छ, कर्नालको स्वर सुन्नुपर्छ आवाज कानले। अनि धम्केरे थम थम थम्केरे थम थम थम्केरे थम थम थम्केरे थम थम थम्केरे रे रे थम थम भन्दाखेरि छ्याप्प हान्ने।
हजुरले भन्दै गर्दा मेरो शरीरै
हे बुद्धि नभएको मूर्ख हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज र मैले तिमीहरूलाई मारेपछि देवताहरू पनि छिट्टै नै गर्जनेछन्। यति बोलेपछि महिषासुरको छातीमा क्याच्च त्रिशूल घोचेर महिषासुरलाई वध गरे, महिषासुर मर्दिनी भइन्। त्यसमा औँसीको बेलुका जमरा राख्ने, त्यसपछि चाहिँ नि घटस्थापनाको दिनमा मान्छेले लाउने जमरा राख्ने। हुन त औँसीको दिनमा जुन कोटमा लान्छ त्यो भगवतीलाई चढाउने, राँगोलाई मन्साउने पर्सने, त्यसपछि मौलामा चढाउने, त्यसपछि मान्छेले लगाउने हो। जहाँ पुरुषहरू असफल भएका छन् त्यहाँ नारी शक्तिले काम गरेको छ। जातकलाई जन्म दिने, उसलाई रक्षा गर्ने, हुर्काउने काम सबै महिलाले गर्थे अनि सत्ता उसको हातमा थियो। पछि बिस्तारै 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 चाहिँ पुरुषहरू हाबी भयो, पुरुष सत्तामा गयो। अब अहिले एउटा अवगाल के छ भने दशैं मान्ने कि मानेन यो आदिवासी जनजातिले भनेर यो गोर्खालीहरूले अनि ढोकामा चाहिँ छाप लगाउँदा लगाए भन्छन्, तर
हो यसो लगाए भनिन्छ हो, हातको छाप लगाउनु लगाएको भनिन्छ नि त।
भन्ने छ, तर अपव्याख्या हो त। अनि गएपछि जहाँसुकै छर्केर आएपछि दायाँ बायाँ छाप लाउने, त्यो किन भन्दाखेरि भित्रको सह बाहिर नजाओस्, बाहिरको चाहिँ भाइरस कीटाणु भित्र नपसोस्, रक्षाको लागि राखेको। तपाईँले चाहिँ एउटा चाहिँ कुनै दिनमा जानु त्यो ठाउँ दुल्लुको बजारदेखि, दैलेखको दुल्लु बजारदेखि माथिपट्टि रावतकोट भन्ने एउटा ठाउँ छ। रावतकोटमा थापा छेत्रीहरूको दारे मस्टो 200-300 पाठोको टाउको एकातिर गिँडी एकातिर गरेर त्यो सम्भव छ? त्यहाँ शक्ति छ कि छैन? त्यहाँ शक्ति छ कि छैन?
खासमा त यो त सिँगै नेपालीको दशैं रहेछ नि त, होइन? मतलब हामीले जोगाउनु पर्ने हाम्रो संस्कृति रहेछ नि त यो त।
यो त पश्चिमाहरूको डिजाइन हो कि, किनभने हिन्दू धर्म र संस्कृतिलाई कसरी माइनस गर्ने त्यो पश्चिमा डिजाइन हो। अब अहिलेको संविधानमा खस आर्य भन्ने आयो, उहिले त अन्य भन्ने थियो नि त, आदिवासी, जनजाति, मधेसी, दलित भन्यो अन्य, बाहुन छेत्रीलाई त अन्यमा राखेको थियो। किनभने नेपालको बाठो जात भनेको बाहुन, टाठो जात भनेको छेत्री। बाहुन र छेत्रीलाई नै चाहिँ अब मुन्टो निमाडिदिएपछि माइनस गरिदिएपछि त नौहरू भयो कि भएन? हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, राजा, हिन्दू राजतन्त्रलाई त फाल्यो। अब घन बजार्नु छ बाहुन छेत्रीको शिरमा, हिन्दूहरूको शिरमा, अनि अन्यमा राखिदियो। पछि बल्ल बल्ल आएर चाहिँ नि अहिले खस आर्य भनेर भनेको छ। दशैं त हिन्दूको चाड हो नि त, मुसलमानको चाड हो र। तर मुसलमानको तालुकभित्र घर जग्गा भएका बाहुन छेत्री नेवार र घर जग्गा नभयो भने उसलाई पोत तिर्ने, उसको जुत्तामा चाहिँ नि जग्गा जमिन भएकाहरूले नेवारहरूले मसिपो मसलाको पोको, बाहुन छेत्रीले दही र केरा लिएर मुखिया साहब भनेर मुसलमानले मान्न जानु पर्ने।
त्यही त,
अरब देशमा छ त्यस्तो, भारतमा छ त्यस्तो।
त्यही त, त्यस
त्यो नेपाली संस्कृति हो, यथोचित स्थानमा आफ्नो आफ्नो ठाउँमा।
सबै सशक्त छन्।
अब।
पोडकास्ट बिनु पोखरेलका साथमा।
दशैं आयो है। गाउँमा हुनुहुन्छ भने घरहरू रातो, खमेरो, सेतो माटोले लिपेर चिरिच्याट्ट पारिसक्नुभयो होला, होइन? पाहुनालाई खुवाउन भनेर केराको घरी पनि साँच्नु भएको होला। अनि मासु खाने घरमा मासुको पनि निदो गरिसक्नु भएको होला। अरू अरू के के तयारी गर्नुभयो? घर घरमा मात्र होइन, टोल चौतारो कुलो सफा गर्ने अभियान पनि चलिरह्यो होला। यो सबै कुरा नि मैले आफै भोगेर आएको भएर आज पनि सम्झना उत्तिकै ताजा छ। यो सबै कुरा सम्झँदा हिलो मैलो, गर्मी सकिएको, जाडो पनि आइ नसकेको शरद ऋतुको मोहनीमा पुग्छ मन एक्कासी। घाम पनि न्यानो महसुस हुने, बिहान उठ्दा चराको मधुर आवाज, शीतका थोपाहरू त्यो मोती जस्तो टल्कने, आहा त्यो मौसमको माधुर्यता। तर यो दशैं सहरमा छैन, गाउँमै छ। त्यसैले त होला आज सहर रित्तो बनाएर जान हतारिन्छन् सहरवासीहरू पनि। कहिले घर जाने भन्दा दशैं भन्ने चलन छ अझै पनि। दशैंमा पनि घर गएन भने दशैंमा पनि नगएको भनिन्छ, किनकि यहाँ त दशैं नै नमान्ने मुसलमान छिमेकीहरू पनि आफू दशैं नमाने पनि केराको घरी, फलफुल, कोसेली लिएर दशैंमा हिन्दू छिमेकीका घरमा पुग्छन्। यसरी हेर्दा दशैं मौलिक मात्र नभएर हरेक नेपालीको साझा पर्व हो। हुन पनि नेपालीले दशैं मनाउँछन् भनेर संसारभर आज सञ्चार भएको छ र विभिन्न देशका प्रमुखहरूले नै दशैंको शुभकामना दिएको सुन्न पाइन्छ। साँच्चै भन्दा दशैं नेपालीहरूलाई एक सूत्रमा बाँध्ने एउटा चाड भएको छ। तर विडम्बना, केही वर्ष यता हातमा गन्न सकिने केही मानिसहरू दशैंलाई कसैलाई हेपिएको चाड भन्दै बहिष्कार गर्न थाल्नु भएको छ। भन्नुहुन्छ दशैं जनजातिलाई हराएर सुरु गरिएको चाड हो रे, यो हिन्दूहरूको चाड हो, त्यसैले हामी मान्दैनौँ। तर यस्तो होला त? तथ्य हेर्दा त खासमा यो हिन्दूहरूको चाड नभएर नेपालीहरूको मौलिक चाड हो भन्ने देखिन्छ। अझ हिमालका दुर्गम गाउँहरूमा भएका दुर्गला हाँकेर बसेका दुर्गाहरूले असुरहरूलाई जितेको उल्लासमा मनाइएको चाड हो यो। अर्को दशैंमा हामी देवीको पूजा गर्छौँ अनि 99% देवीका मन्दिरहरूमा जनजाति पुजारी हुनुहुन्छ। त्यसका लागि केही देवी मन्दिरहरू हेऱ्यौँ है त। मनोकामना देवीको मन्दिर, जहाँ मूल पुजारी थापा मगर हुनुहुन्छ, जो आफूलाई लखन थापाको दशौं सन्तानको रूपमा मान्नुहुन्छ। यो उहाँहरूको पुस्तौनी पेसा हो। अर्को छ स्याङ्जाको सतौँ चण्डी मन्दिर, जहाँ दशैंको समयमा मेला लाग्छ, जहाँ प्रेम थापा मगर नामका पुजारी हुनुहुन्छ। स्त्रीकै पूजा हुने त्यस मन्दिरमा स्त्रीहरूलाई नै प्रवेश दिइँदैन। यस्तै बाराको गढीमाई मन्दिर छ, जहाँ नेपालमा मात्र होइन भारत, बङ्गलादेश, भुटानदेखिका भक्तजनहरू त्यहाँ हुनुहुन्छ। यो दक्षिण एसियाकै ठुलो बलि दिने मन्दिरको रूपमा मानिन्छ, जहाँ थारू पुजारी हुनुहुन्छ। यस्तै उपत्यकामा भक्तपुरको नवदुर्गा भगवतीमा वज्राचार्य, दक्षिणकाली भगवती मन्दिरमा वज्राचार्य, धनकुटाको छिन्ताङ देवी मन्दिरमा राई, सप्तरीको राजराजेश्वरी मन्दिरमा थारू, धरानको बुढासुब्बा मन्दिरमा राणा मगर, काभ्रेको पलाञ्चोक भगवतीमा वज्राचार्य जस्ता एक दुई होइन 99% मन्दिरहरूमा जनजाति पुजारी हुनुहुन्छ। यसो हुँदा त देवीको पूजा हुने र बलि दिइने यो चाड जनजातिहरूबाटै सुरु भएर अरू सबैले मनाउन थालिएको भनेर प्रश्न हुँदैन र? तर उहाँहरू के जानेरै दशैंको विरोध गर्दै हुनुहुन्छ कि नजानेर? अनि दशैंमा पूजिने देवीहरू को हुन्? संसारभर नभएको यहाँ मात्रै देवीहरूको पूजा अथवा स्त्री गुणको पूजा गर्ने परम्परा कसरी रह्यो जस्ता प्रश्नमा रहेर आज हामी संवाद गर्दैछौँ। आज हाम्रो संवादमा हुनुहुन्छ प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति हाम्रो आदरणीय व्यक्तित्व जगमान गुरुङ, जहाँ हामी दशैं पर्वको इतिहासदेखि अहिले विरोधमा निस्किएको जमात, नेपालमा हुने सांस्कृतिक आक्रमण, यहाँको स्त्रीण शक्तिको पूजामा केन्द्रित भएर हामीले संवाद गरेका छौँ। जगमान गुरुङ कसरी प्रष्टसँग तथ्य राख्नुहुन्छ यो त मैले तपाईँहरूलाई भनिरहनु परेन। त्यसैले यति अनुरोध गर्छु, गएर पडकास्ट हेर्नुहोस् र ती तमाम विषयमा भएका भ्रमबाट मुक्त हुनुहोस्। गुरु, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
हस्, मेरो पनि।
आज हामी दशैं वरपर रहेर कुरा गर्छौँ, संवाद गर्छौँ। सुरुमा हामी स्त्रीण शक्तिको बारेमा कुरा गरौँ न। हाम्रोमा चाहिँ पश्चिमा समाजमा दैविक शक्ति भन्ने बित्तिकै पौरुष्य गुणलाई पुजिन्छ र युरोपियन कन्ट्रीहरूलाई फादरल्यान्ड भनिँदो रहेछ, तर हामी हाम्रो देशलाई मदरल्यान्ड अथवा मातृभूमि भन्छौँ, होइन? भनेको स्त्रीण गुणको पूजा हुन्छ यहाँ। देवी भनेकै के हो? देवी शक्ति किन पूजा हुन थाल्यो? को हुन् देवी?
अब देव भनेको पुल्लिङ्ग शब्द, देवी भनेको स्त्रीलिङ्ग शब्द। देव अथवा देवताको शक्ति देवी, देव अथवा देवताको शक्ति देवी हो।
जहाँ पुरुषहरू असफल भएका छन् त्यहाँ नारी शक्तिले काम गरेको छ। अब हामी नर शब्दको स्त्रीलिङ्ग शब्द नारी, पुरुष शब्दको स्त्रीलिङ्ग शब्द स्त्री, तर महिला भनेको के हो त? महिला भनेको कुनै पनि पुल्लिङ्ग शब्दको स्त्रीलिङ्ग शब्द होइन। महिला भनेको के हो? मही भनेको यो पृथ्वी, यो धरती, त्यसले धरती माता भन्छौँ। त्यस कारणले महिला भनेको यो धरती हो भनेर पनि व्याख्या गरिन्छ। तर मही धरती हो, तर यसमा मह इला प्रत्यय लागेर महिला भएको छ। महको अर्थ पूजनीय, अनि महिला शब्दको अर्थ पूजनीय। र कुनै पनि पुरुषले कुनै पनि महिलालाई आफ्नो पत्नीको रूपमा, श्रीमतीको रूपमा देख्नुभन्दा पहिले उसले आफ्नो आमाको रूपमा देखेको छ। त्यसले स्त्री जाति होइन, नारी जाति होइन, यो मातृ जाति, यो उर्वर शक्ति, उर्वर शक्ति हो।
हो
किनभने पहिले चाहे पश्चिममा होस्, युरोप अमेरिकामा होस्, चाहे यो चाहिँ नेपालमा होस्, भारतमा होस्, समाजै नारी प्रधान समाज थियो, मातृसत्तात्मक थियो।
थियो एक बेला।
त्यो पिता अथवा त्यो पुरुष त एउटा कारक मात्रै हो, त्यो गर्भाधानको कारक मात्रै हो। गर्भाधारण गर्ने अनि त्यो चाहिँ जातकलाई जन्म दिने, उसलाई रक्षा गर्ने, हुर्काउने काम सबै महिलाले गर्थे। अनि सत्ता उसको हातमा थियो। पछि बिस्तारै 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 चाहिँ पुरुषहरू हाबी भयो, पुरुष सत्तामा गयो। तर हामीले त्यो देवताको शक्ति देवी, त्यो इनर्जी, सुपर पावर त्यो महिलामा छ। यसको अर्थ यो हो।
ओके, यो संसारभरिको टेरिटोरी हेऱ्यो भने पनि जापानको एउटा सिन्तो धर्म बाहेक अरू संसारभरि स्त्रीण गुणको पूजा भएको देखिँदैन। यहाँ चाहिँ स्त्रीण गुण मात्रै होइन, अझ जिउँदो देवी पनि पूजा हुन्छ होइन। यो फरक यो क्षेत्रमा चाहिँ कसरी भयो? अथवा संसारभरि स्त्रीण गुणको पूजा हुन्थ्यो र यहाँ मात्रै पछिसम्म रहिरहेको त्यो असर हामीले महसुस गरे हो कि यहाँ चाहिँ पछि भएको के भएको यो
अनि यहाँ पछि भएको भने सुरुमा भएको। जस्तो पहिले देवी देवता भन्यौँ, त्यसको आकृति के हो मान्छेलाई थाहा थिएन, आकृति थाहा थिएन। अनि मान्छेको ध्यान गर्न थाल्यो, ओहो यस्तो शक्तिशाली देवता भनेको त यस्तो हुनुपर्छ, देवी भनेको यस्तो हुनुपर्छ। ध्यानमा आयो, आफ्नो ध्यानमा जुन स्वरूप आयो त्यसको आकृति बनायो। कहिले पशु आकृतिमा, कहिले मानिसको आकृतिमा, कहिले मानिस र पशुको आकृतिमा त्यो बनाउन थाले। त्योभन्दा त पहिले त ढुङ्गो टुसुक्क राख्थे, त्यो ढुङ्गामा हे भगवती तिमी फलाना भनेर पूजा गर्थ्यौँ। त्यो आदिम शक्ति यहाँ। अनि मान्छेले र ढुङ्गा राख्यो, त्यहाँ चाहिँ दैवत्व आरोपित गर्यो, मूर्ति बनायो अन्य किसिमका। अब उसले त हामीले दिएको कुरो हात थापेर त खाँदैन, हामीले मुखमा कोचिदिएको पनि खाँदैन। हाम्रो यहाँ त ऊ त मुखमा लड्डु कोचिदिन पर्ने, पेडा कोचिदिन पर्ने, त्यसले खाएको खान्छ र? पारमार्थिक अर्थले खाएको होला, तर हाम्रै सामान्य कप हातमा लिएर खाँदैन।
भौतिक रूपमा देखिँदैन।
त्यस कारणले कुनै भौतिक पदार्थमा देवत्व आरोपित गरेर साधना गर्नुका अतिरिक्त जीवित मानवकै शरीरमा देवत्व आरोपित गर्ने भन्ने प्रयोग भयो यहाँ। यहाँ चाहिँ धामी झाँक्रीहरूको शरीरमा देवी देवताहरू प्रवेश गर्छ र उनीहरू बोल्छन्, देवताको भाषा बोल्छ। उनीहरू त यस्तो जडसूत्रवादी कुरा पनि गर्ने हो, गफै हाँक्यो जगमालले भन्ला। कुनै बेला जस्तो तपाईँ र म यसो बोलिरहेको छु, देवता र मान्छे बोल्थे अघि सत्ययुगमा, तर मान्छे पापी भए, पातकी भए, पातकी भएको हुनाले त्यो देवतासँग चाहिँ बात मार्ने गुण र क्षमता उनीहरूले गुमाएको हुनाले देवताहरूले मान्छेसँग बात मार्न छोड्यो। तर धामी झाँक्रीको मार्फत देवी देवताले मान्छेसँग कुरा गर्छ। त्यस्तै गरिकन धामी झाँक्रीलाई पनि देवताको स्वरूप मानिन्छ। त्यसका अतिरिक्त अब हाम्रो यहाँको चाहिँ जीवित कन्या कुमारीको पूजा हुन्छ। त्यो कुमारीको पूजा शैव तन्त्र अनुसार होइन, बौद्ध तन्त्र अनुसार हुन्छ। जीवित मानव कन्यालाई नै देवी बनाउने, उसले त हामीसँग बोल्छ, हामीले दिएको पनि हातमा लिन्छ, खुवाएको पनि खान्छ। आफ्नै जस्तो शरीर भएको धातुको मूर्ति माटोको, काठको, ढुङ्गाको नभइकन साक्षात् जीवित मानवमा नै देवता आरोपित गरेर पूजा गर्ने परम्पराको विकास नेपालमा भएको। किनभने नेपाल शक्ति प्रधान देश हो यो। तर हामीले नेपालको शक्तिको अर्थ हामीले बुझ्न सकेका छैनौँ।
त्यही त, यो कस्तो अचम्म लाग्छ भने मतलब संसारभर स्त्रीण गुणको पूजा भएको, पूजा भनेको त शक्तिको पूजा त हो नि होइन? पुरुषहरू शक्तिमा भएको देखेर त्यो शक्तिको पूजा भएको, यहाँ स्त्रीहरूको होइन, स्त्रीहरू शक्तिमा भएको देखेर त पूजा भएको, त्यो चाहिँ कसरी सम्भव भयो भन्ने मेरो प्रश्न थियो। कसरी सम्भव भयो यहाँ चाहिँ स्त्रीण गुणको त्यत्रो धेरै बाउ होइन अगाडि कसरी भयो?
अब त्यसमा के भन्छ भन्दाखेरि शक्ति बिना शिवे शुष्के नाम धाम न विद्यते। शक्ति नभइकन शिव चाहिँ सुस्के, सुकेको काठ जस्तो हुन्छ भनेको छ। त्यस कारणले त्यसमा शक्तिको सञ्चार हुनु पर्यो। शक्तिको सञ्चार भने त्यो इनर्जी, त्यो पावर, इनर्जी भन्नु, पावर भन्नु, त्यो शक्ति, त्यो पुरुष होइन, त्यो शक्ति। पुरुषको पनि त्यो पुरुषत्व हुनु पर्यो, त्यो शक्ति। त्यस कारणले चाहिँ शक्तिको उपासना आदिमकालदेखि भइआएको। अनि अर्को यो तन्त्रको विकास कसरी भयो? उमा महेश्वर संवादे, उमा र महेश्वरको संवादबाट सम्पूर्ण तन्त्रशास्त्र, ज्योतिषशास्त्र, सम्पूर्ण शास्त्रको प्रवर्तन भएको छ। अनि त्यसमा उमाले सोध्ने, महेश्वरले भन्ने, त्यो आगम, त्यो तन्त्र।
आगमतन्त्र।
अनि महेश्वरले सोध्ने, उमाले भन्ने, त्यो निगम। निगम भनेको त्यो वेद, आगम निगम। त्यो आगम निगमको उत्पत्ति कहाँ भयो? उमा महेश्वरले संवाद गरेको ठाउँ कहाँ हो भनेदेखि भगवान शिवका अनेक स्वरूप छन्। अनेक स्वरूपमध्ये एउटा स्वरूपको नाम हो दक्षिणामूर्ति। किन भने भगवान शिवले हिमालय पर्वतमा दक्षिणतिर फर्केर बसेर ज्ञानको उपदेश गरेको हुनाले भगवान शिवको त्यो स्वरूपलाई दक्षिणामूर्ति भनेर भने। अब त्यो भगवान शिवले ज्ञानको उपदेश गरेको दिन कुन दिन हो, ठाउँ कुन हो, त्यो भन्न पर्यो। यही ठाउँ हो भनेर त शास्त्रले त लेखेको त छैन। त शास्त्रको अध्ययन गरेर त्यसको व्याख्या हामीले गर्न सक्नु पर्यो नि। भने आषाढ शुक्ल पूर्णिमाको दिनमा व्यासको जन्म भयो। अहिले त अनि त्यही दिनमा गुरु पूर्णिमा मनाउँछ हामी। गुरु भनेको त व्यासै हो भन्ठान्छौँ, व्यास गुरु होइन। व्यास भनेको त दक्षिणामूर्ति। दक्षिणामूर्तिले आषाढ शुक्ल पूर्णिमाको दिनमा अनि ज्ञानको उपदेश गरेको छ। कुन ठाउँमा त भने अब अहिले हामीहरू आफ्नो पँधेरोको पानी भरेर ल्यायो गाग्रीमा अनि लोटामा लिएर आँगनको डिलमा गएर गङ्गे हर हर काशी काशी गङ्गे चाहिँ यमुने चैव भनेर भन्छौँ। तर देवी देवता कहाँ छ? मैले भारतको निन्दा गरेको होइन, भारतको तीर्थ व्रतको निन्दा गरेको होइन। देवी देवता कहाँ छ त भने कालिदास त्यो महामूर्ख, रुखको टुप्पोतिर आफू बस्ने, फेद काट्ने, यो रुखको हाँगो ढल्यो भनेदेखि म मर्छु भन्ने पनि याद नभएको। त्यसलाई कालीको अनुग्रहबाट उनी कालिदास भए, संस्कृतको महाकवि। त्यस्ता ग्रन्थ कति लेखेका छन्, कति लेखेका छन्। र कालिदासका अनेक ग्रन्थमध्ये एउटा महत्त्वपूर्ण ग्रन्थ हो कुमार सम्भव। अन्त कुमारको सम्भव जन्म कसरी भयो? कुमार सम्भव महाकाव्यको पहिलो श्लोक के हो? अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। उत्तर दिशामा, भारतवर्षको उत्तर दिशामा देवता स्वरूपका हिमालय नामका नगाधिराज पर्वतराजहरू छन् भनेको छ। त देवी देवता चाहिँ त सबै नेपालको हिमालमा देवता स्वरूपले रहेका छन्। त्यहाँ अनि गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल भनेको विश्वमा कहीँ छ त? नेपाल सानो छ तर धेरै हिमाल भएको देश गौरीशङ्कर हिमाल। अनि त्यसमा दक्षिणामूर्ति भगवानले गौरीलाई आफ्नो सन्धिमा भने आफ्नो समीपमा राखेर ज्ञानको उपदेश गरेको छ। त्यो गौरीशङ्कर हिमाल हो, सम्पूर्ण शास्त्रको उत्पत्ति भएको ठाउँ, शास्त्रको मेजर पोइन्ट, योगको मेजर पोइन्ट। तर हामीलाई अत्तोपत्तो छैन। अब यही बेला हो भनेर हामी भन्न सक्दैनौँ। त्यो आदिमकालको कुरा हो। त्यो आदिमकालको घटनालाई पछि चाहिँ वेदले, पुराणले त्यसलाई एउटा कथाको रूपमा दिए। मैले अघि नै भने नि, जब पुरुषहरू हार्छन्, देवताहरू हार्छन्, त्यो देवीले गरेको छ काम। फेरि शक्ति भनेको पुरुषहरूको संयुक्त सङ्गठनको साङ्गठनिक शक्ति पनि हो। अघि देवासुर सङ्ग्राम भयो, देवासुर सङ्ग्राम भयो, देवताहरू हारे। देवताहरू हारेपछि देवताहरूको शरीरबाट तेजपुञ्ज निस्क्यो। ती तेजपुञ्जले 18वटा हात भएकी देवी भगवती प्रकट भइन्। अनि देवताहरूले आफ्नो आफ्नो आयुध हतियार दिए। 18 हात भएकी देवी, 18 हात भनेपछि त 9जना मान्छेको शक्ति रहेछ नि त। एकजना मान्छेको हातमा दुईवटा हात हुन्छ, 9जना मान्छेको शक्ति त्यो महिला आफैमा रहेछ। अन्त असुरसँग चाहिँ युद्ध भयो, असुरसँग युद्ध भयो। अब यहाँ अनि असुरले जित्न जित्न थाल्यो। पहिले त मान्छेको स्वरूपमा थियो, असुरले त रावणको स्वरूपले महिषासुर भयो। कहिले आकाश जान्छ, कहिले पाताल जान्छ, कहिले पृथ्वीमा सिँगेरी खेल्छ। हैरान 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 बनायो देवीलाई। अनि आफ्नो रिल्याक्सको लागि नरकपाल पात्रमा मधु पिउन थाल्यो। अहिले मधु भनेको मह हो भन्छ, तर मधु भनेको मह होइन, त्यो मादक पदार्थ हो, मद्य हो। त्यसपछि अनि असुरहरू गर्जे, अब यो महिला थाकिन्, अब यसलाई हामीले मार्न सक्छौँ भनेर चाहिँ गर्जन थाले। अनि मधु पिएर रातो रातो गाला भएका, रातो रातो आँखा भएका, बोली लडखडाएका देवीले के भन्छ भने, गर्ज गर्ज क्षण मुढ मधु यावत पिबाम्यहं माया तोही हतेत्रैव गर्जी सिन्दासी देवता। हे बुद्धि नभएको मूर्ख हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज, र मैले तिमीहरूलाई मारेपछि देवताहरू पनि छिट्टै नै गर्जनेछन्। यति बोलेपछि महिषासुरको छातीमा क्याच्च त्रिशूल घोचेर महिषासुरलाई वध गरे, महिषासुर मर्दिनी भइन्। अब त्यो चाहिँ नि संस्कार र संस्कृति नेपालको खास गरिकन गण्डकी अञ्चलका कोटहरूमा मगर पुजारी बाहुन पुरोहित, अहिले त बाहुनहरूले मगर त सुसारे हो पुजारी होइन भन्न थाल्यो, ब्राह्मणिजमको हाबी भयो नि, त्यो होइन। मगर पुजारी बाहुन पुरोहित, पुजारी र पुरोहितमा फरक छ। बाहुन पुजारी होइन, मगर पुजारी बाहुन पुरोहित। त्यसपछि जस्तो अब घटस्थापना आउन थाल्यो, मगर पुजारीको घरमा चोखो नीति गरेर लिपपोत गरेर मगर पुजारीको चाहिँ श्रीमतीले भातीको अनि मार्सी चामलको भात पकाएर चोखो नितो गरेर अनि भातीको जाँड राख्न थाल्छ। फुलपातीको दिनमा मक्ख जाँड बसाउँछ। अब बाहुन पुरोहितले तिमीले जाँड चढायो पनि भन्दैन, मगरले मैले जाँड चढाए पनि भन्दैन। जहाँ काली स्थापना गरेको छ त्यो ठाउँमा त मगर पुजारी र उहिले उहिले तखतमा चढेका राजा भनेपछि गद्दीमा चढेका राजा बाहेक अरू पस्न पाइँदैन। अहिले त अतिक्रमण भएर पस्यो। बाहुन त बाहिर बसेर चाहिँ चण्डी पढ्ने, दुर्गा कवच पढ्ने, देवी भागवत पढ्ने, स्वाहा स्वधा गर्ने, त्यो बाहुनले भित्र पस्न पाइँदैन। परम्परा त्यो थियो अघिको। त्यस कारणले अब मगर पुजारीले जाँड चढाएपछि अब मगर पुजारी भित्र गएर फुत्त बाहिर निस्केपछि यसले जाँड चढायो भन्ने जान्नु। अनि बाहुन पुरोहितले चाहिँ नि हरिओम तत्सत भनेर सङ्कल्प वाक्य भन्छ र अनि कालरात्रिको भोग दिन थाल्छ। भने गर्ज गर्ज क्षण मुढ मधु यावत पिबामय मया तोय हतेत्रैव गर्जी सिन्दासी देवता। त्यो चण्डीको जाँड संस्कृति यहाँ आयो, मगर पुजारी बाहुन पुरोहित। तर अहिले मगरहरू दशैं हाम्रो होइन, दशैं हाम्रो होइन, बहिष्कार। कुन दिनमा चाहिँ मगर पुजारीले कोटको पूजा गर्ने पुजारी पद छोड्ला र हामीले खाम्ला भनेर बाहुनहरू चाहिँ धोती कसेर रेडी पोजिसनमा बसेका छन्।
मगरले चाहिँ दशैं हाम्रो होइन भन्छ। यो चाहिँ अक्कल गुम भएको कि अक्कल गुम भएको हो त्यो। त्यस कारणले मैले भने गोर्खा दरबारमा जहाँ काली थापना गरेको छ, गद्दिनसिंह राजा र मगर पुजारी बाहेक अरू पस्न पाइँदैन। तर अब अहिले मगरहरूले लत्ता छोड्दै गए, त्यो पुजारी परम्परा छोड्दै गए, भारतमा गएर बरु अर्काको चाहिँ ढोका घुस्याट्ने, टेबल पुस्ने, भाँडा माझ्ने, सानो खानकीमा बस्न रुचाएन। बाहुन त संवेदनशील जात, 3 दिनको भोको भयो भने यहाँ आउँछ भाग मेरो भनेर पनि कुरेर बस्छ। गुरुङ मगरलाई छिटो भोक लाग्छ, कप्पै खाम भन्छ। त्यस कारणले गोर्खा दरबारमा त्यो चलन छ। अहिले ठाउँ ठाउँमा चाहिँ बाहुन पुजारी, हामी गुप्तकालीको पुजारी भन्छन्, तर त्यो होइन, अहिले अतिक्रमण भएको छ ब्राह्मणहरूबाट।
अब म त हजुरको घरै पुगेको छु होइन, मतलब दुर्गाको छुट्टै मन्दिर छ हजुरको, अनि त्यहाँ चाहिँ दशैंको विशेष पूजा हुन्छ। यो कोटमा मतलब यस्तो विशेष पूजा हुने सायद देशैभरि होला होइन, कोटमा दशैंको बेला कसरी मनाउनुहुन्छ हजुरहरूको, कस्तो हुन्छ त्यो 9 दिन कसरी हुन्छ त्यो भनिदिनु न।
अब त्यो कोट भनेको कस्तो भन्दाखेरि, जस्तो
कोटै भनेको के हो?
मैले भन्दैछु, जस्तो अब संस्कृतमा कोट्ट, संस्कृतमा कोट्ट भन्छ, नेपालीमा कोट, नेपाल भाषामा क्वाठ। त्यो एउटा सैनिक किल्ला हो, सैनिक किल्ला हो र दरबारको एउटा सानो इकाइ।
ए
जस्तो कास्की दरबार भन्दैन नि, काशी कोट भन्छ नि।
हो हो।
लमजुङमा आएपछि दरबार भयो, लमजुङ दरबार, लमजुङ कोट भन्दैन, गोर्खा दरबार भन्यो। भने कुनै कोटमा राजा बस्छन्, जस्तो काशी कोट राजा बस्ने ठाउँ। अनि ठाउँ ठाउँमा किल्लाको रूपमा देश रक्षाको लागि किल्लाहरू बनाएको हुन्छ, त्यो किल्ला कोट हो।
ए
राजा पनि गएर चाहिँ समय समयमा निरीक्षणको लागि त्यहाँ गएर बस्छन्। नत्र भने कोर्टमा चाहिँ उमराहरू, उमरा भनेको सैनिक नायकहरू बस्छन्।
ए
अब जस्तो अब एउटा इलाकामा थुप्रै कोटहरू छन्, त्यो कोटका नायक उमरा भए। अनि त्यो इलाकाको चाहिँ प्रमुख उमरालाई मीर उमरा भनेर भन्छ। त्यो चाहिँ त्यो त उर्दूबाट आयो मीर उमरा भन्ने, किनभने नेपालको जति पनि अदालती बन्दोबस्तका शब्दहरू, प्रशासनिक शब्दहरू सब उर्दूबाट आयो।
यो उर्दू भाषा होला होइन? ए ए प्राय उर्दू छन्।
जस्तो अहिले काजी भन्छौँ हामी, नेपाली हो भन्छौँ, त्यो काजी नेपाली हो भने त्यो उर्दू शब्द हो त्यो।
ए
जस्तो तखतमा चढेका राजा, गद्दी, त्यो सबै उर्दू हो। अनि त्यसमा चाहिँ कोर्टको एउटा चाहिँ निर्माण हुन्छ सुरक्षाको हिसाबले। एकातिर भिर हुन्छ, त्यो भिरबाट चाहिँ दुश्मनमाथि उक्लन सक्दैन, भिर हुन्छ छ्वाङ्गै भिर। अनि अगाडिपट्टि एउटा खावा खनेको हुन्छ, खावा भनेको खाडल, त्यहाँबाट दुश्मन फड्केर जान सक्दैन। अनि माथिपट्टि गारो लगाएको हुन्छ, गारोमा पनि अगाडिपट्टि फुला, उतापट्टि साँगुरो, यहाँबाट टाउको छिराएर यसो दुश्मनलाई चाहिँ हेर्ने, त्यहाँबाट धनुष बाणले हान्ने। त्यसदेखि फेरि भित्रपट्टि एउटा खाल्टो हुन्छ, त्यो ट्रेन्च, अहिलेको चाहिँ ट्रेन्च भनेको जस्तो खाल्टो, लास्ट डिफेन्स हो त्यो। अनि त्यहाँ कतै दुर्गा थापना गरेको हुन्छ, कतै काली थापना गरेको हुन्छ। अनि त्यो कोर्टको निर्माण त्यस्तो हुन्छ। अब त्यसमा चाहिँ नि दशैंमा विधि विधानपूर्वक त्यहाँ पूजा हुन्छ। राजा बसेको ठाउँमा त अब दिनदिनै पनि नित्य पूजा पनि हुने भयो, तर नैमित्तिक पूजा चाहिँ नि दशैंमा, बडा दशैंमा, चैते दशैंमा, चैते दशैंमा भन्दा पनि बडा दशैंमा बडो विधि विधानपूर्वक कोर्टमा पूजा हुन्छ, दुर्गाको पूजा। अनि
कसरी हुन्छ त्यो पूजा चाहिँ? हरेक दिन मतलब 9 दिनमा 9 दिन हुन्छ कि के हुन्छ?
अब हाम्रो गाउँमा याङ्जो कोटमा के छ भने छ गाउँ, छ गाउँ भनेको अघि त लमजुङ हो, अहिले कास्कीमा गाभियो 2032 सालदेखि। मादी पूर्व रुदी पश्चिम छवटा गाउँ छन्। छ गाउँको थुम याङ्जोकोट हो।
ए
अघि लाउरेले चिठी लेख्दाखेरि आफ्नो बाबाको नाम लेखे, आमाको नाम लेखे अथवा श्रीमतीको नाम लेखे, उसको गाउँ लेखे। त्यसपछि थुम याङ्जाकोट भ्याइ भैरवा रेलवे एक्सचेन्ज नौतुनुवा भनेर भन्थ्यो। अनि छ गाउँमा छवटा उमरा थिए, छ गाउँमा 6वटा उमरा। अझै कुनै कुनै गाउँमा त दुईवटा पनि उमरा हुँदो रहेछ। 6 गाउँको 10 उमरा। त्यो 10 उमरा मध्ये याङ्जा कोटमै 3वटा उमरा रहेछन्। त्यसमध्ये कोटको पूजा गर्ने दायित्व पाएको जुन उमरा हो त्यो मेरो उमरा, मेरो उमरा। अनि मेरो उमराको घर कोट घर, माथिको दुर्गा मन्दिर चाहिँ कोट भयो। अहिले दुर्गा मन्दिर भन्न थाल्यो, उहिले मन्दिर भन्ने थिएन, उहिले कोट भयो। अनि त्यो उमरा, त्यो मेरो उमरा जहाँ जमरा राख्छ, जहाँ उहिलेका चाहिँ खुँडा तरवारहरू राख्छन्, त्यो कोट घर। अब हाम्रो गाउँमा के चलन छ भन्दाखेरि कुनै कुनै चलन त अहिले मैले विकास गरेँ, उहिले थिएन।
ए
पहिले चाहिँ कोर्टमा चाहिँ औँसीको दिनमा त्यहाँ काम गर्ने काजीहरू, काजी भनेको कारबारी काजीहरू कोर्ट सोर्ने,
ए सफा गर्ने।
अनि त्यहाँ सफा सुग्घर गर्ने, यसो गरेर कोर्ट सोर्यो। अनि सोरेपछि अनि बेलुका बेलुका अनि नगरचीहरू आएर नगरा लाउँथे।
ए त्यो बेला नवरात्रमा।
अनि त्यो औँसीको बेलुका,
ए हरेक औँसीको बेलुका।
औँसीको बेलुका अनि नगरा लगाए। अनि त्यही जुन बलि पूजाको जमरा चाहिँ नि औँसीको साँझमा राख्ने।
ए त्यो बेला ओके।
औँसीको साँझमा राखेपछि त्यो जमराको चाहिँ सेवा लाउन अनि नगरचीहरू आएर नगरा लाउने त्यस्तो चलन थियो हाम्रो जेठाबाको पालासम्म।
जमराको बेला।
पछि त्यो कोर्टको पूजा गर्ने दायित्व मकहाँ आएपछि अब त्यो दमाईको चाहिँ नगरा पनि सानो, कर्नाल पनि सानो, बज्दै नबज्ने। अनि मैले यहाँबाट ठुलो कर्नाल होइन कहाल आफ्नै खर्चले बनाएर लगेँ। अनि नगरा पनि बनाएर लगेँ। बनाएर लगेपछि त्यसको त पूजा गर्न पर्यो। अनि औँसीको बिहान आफ्नै घरको आँगनमा अनि नगरा पूजा गर्ने, त्यो नगरजीहरूलाई पनि सम्मान गर्ने, नगरा पूजा गर्ने परम्परा मैले बसालेँ।
आँगनमा म पनि गएर देखाएको छु।
नगरा पूजा गऱ्यो अनि माथि कोर्टमा गएर चाहिँ नगरा लगायो। अनि गाउँै पछि घरै पछि गएर अब दशैं आए भनेर चाहिँ नगरा लाउने चलन बसालेँ। पछि कसैको घरमा नगरा लगायो, कसैको घरमा नगरा लगाएन। म त सबैको घरमा नगरा लगायो होला भनेको त दलितहरू कामी दमाईको घरमा त नगरा लाउँदो रहेछ। अनि मैले भने तिमीहरूले चाहिँ नि गुरुङको घर घरमा नगरा लाएर हिँड्ने, अब तिमीहरूको घरमा पनि नगरा लगाऊ, पक्षपात नगर भनेर कामी दमाईको घरमा पनि नगरा लाउने यस्तो चलन चलाएँ। त्यसपछि औँसीको बेलुका पहिले 10वटा, पहिले 9वटा बोतामा जमरा राख्थेँ, अहिले मैले चाहिँ नि 10वटा बोतामा जमरा राख्ने गर्छु। त्यो 10वटा बोता के भयो भने अब महाअष्टमी धेरैजसो ठाउँमा अष्टमीको मध्यरातमा बलि पूजा हुन्छ, तर हाम्रोमा चाहिँ अष्टमीको बिहानको झुल्के घाममा बलि पूजा हुन्छ। अनि एउटा बोकालाई बाहिर हात खुट्टा धुवायो, अनि जहाँ जमरा राखेको छ अब त्यहाँ लगेर अनि त्यहाँ यसो पर्स्यो।
बलिदिने।
अनि त्यसको लागि चाहिँ एउटा चाहिँ दुनाको अष्टमीको भनेर 8वटा 9वटामा चाहिँ 10वटा म जमरा लगाउँछु, राख्छु। अनि 9वटा चाहिँ बोता चाहिँ नवमी महानवमीको दिनमा माथि कोर्टमा लाने, त्यसरी भयो। त्यसपछि अब घटस्थापनाको दिन भन्दाखेरि घटस्थापना गर्न पर्यो, मान्छेले लगाउने चाहिँ जमरा राख्न पर्यो।
ए
त्यसपछि सप्तमीको दिनमा दुर्गा थापना हुन्छ, घटस्थापनाको दिनमा घटस्थापना गर्न पर्यो। दुर्गा स्थापना भनेको के हो भने अब आएका त्यो खुँडाहरू लमजुङे राजाको पालाको सुनको टिका लगाएको सुनटिके खुँडा छ, त्यो खुँडा मान्नको लागि कामी आउँछ, कामीले सफा गऱ्यो, खुँडा लगाएपछि घाममा सुकायो, अनि त्यसमा चाहिँ केसरी सिन्दुरले सफा गरेर राखेर अनि त्यहाँ खुँडा त्यहाँ राख्ने, खाँडो जगाउने फुल हो, बिहाको खाँडो भिन्दै भयो।
ए त्यही होला होइन, बिहामा खाँडो जगाउने भनेको पनि त्यही हो। ए ए के हुन्छ त्यो खाँडो जगाउने भनेको चाहिँ, के गर्ने त्यसले?
अनि सप्तमीको दिनमा अनि खाँडो जगायो। अब त्यो चाहिँ देवी अस्त्र देवी शस्त्र
लाई साँध लाएको
अनि साँध देवी अस्त्र देवी शस्त्र त्यहाँ थापना गरे नि, थापना गरे तिमीमा चाहिँ शक्ति जाग, खाँडो जगाउने,
गर्यो। ओके। ए खाँडो जगाएको भनेको चाहिँ सशक्त बनाइराखेको हतियारलाई।
त्यसलाई सशस्त्र। अब चाहिँ देवी अस्त्र देवी शस्त्र खाँडा देवी, ल खाँडो जाग भनेपछि अब त्यहाँ महाकाली महालक्ष्मी महासरस्वतीको प्रतीक, छगामे इष्टदेवी छगामे यहाँ जकोटको दुर्गा भवानीको प्रतीक, तिमी यहाँ जाग, त्यसलाई जगाउनु पर्यो।
मृत सञ्जीवनी विद्या पढेर ओम ह्रीं ह्रीं बम बम यम यम मृत सञ्जीवनी विद्या मृतम उत्थापय उत्थापय ह्रीं ह्रीं बम स्वाहा, तिमी जाग यहाँ, मेरो शत्रुको नाश गर, जोरी बैरीको नाश गर, अनिकालको नाश गर, खोलो पहिरोको नाश गरिदेऊ, जोरी बैरीको नाश गर, तिमी जाग भनेर सप्तमीको बेलुका जगायो। अनि अष्टमीको दिनमा अनि त्यो बलि पूजा हुन्छ। अब यो सबै हिन्दू विधिको पूजा हो। अनि आफ्नो कुल परम्पराको अनुसार अनि त्यो फुलपातीको बिहान आफ्नो पितृपूजा हुन्छ। पितृपूजा लामा आउने, लामा आएर उसले चाहिँ पितृपूजा गर्छ। त्यसमा आफ्नो कुलदेवता महाकाल, श्री ज्ञान चतुर्बाहु महाकाल नेपालीमा अनि तिब्बती भाषामा लामा भाषामा पल हेसे गोन्प छ्याक्सी चार हात भएको श्री ज्ञान चतुर्बाहु महाकालको पूजा हुन्छ। अनि आफ्नो पितृहरूको पूजा हुन्छ। त्यो आफ्नो परम्परागत हो। अब त्यसमा चाहिँ उसले डाँफेको मासु, गुरुङ गाउँ चाहिँ डाँफे चरण माछा चरण रे। डाँफे चरण भनेको डाँफे हुने खरको खर्चरी पनि गुरुङको, माछा चरण भनेको चाहिँ झिनुवा फल्ने फाँट पनि गुरुङको। डाँफे चरण माछा चरण। अनि डाँफेको मासु चाहियो, अहिले कहाँ पाउनु डाँफेको मासु? अनि एउटा कुखुराको पोथी काट्ने, कुखुराको पोथी पनि भएन भनेदेखि एउटा चाहिँ अन्डाको अम्लेट बनाउने, त्यो डाँफेको मासु, अनि असला माछा, अनि भातीको जाँड, अनि भात तिहुन जे जे छ सबै पकाएर परिकार बनाएपछि आफ्नो पितृको माथिबाट बाहुनको चाहिँ नि श्राद्धमा गरे जस्तो माथि आदि पुर्खादेखिको फलाना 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 ल अब बडा दशैं आयो तिमीहरू खान आऊ भनेर निम्तो गर्ने पितृहरूलाई फुलपातीमा।
पितृहरूलाई सम्झने
अनि लामा आउँछ। त्यसपछि अष्टमीको बिहान अब त्यहाँ चाहिँ नि दुर्गा भगवतीलाई बोकाको बलि दिन पर्यो, निखुर रातो कि कालो छिरबिरे यस्तो हुनु हुँदैन। त्यसको चाहिँ नलफल अनि कानखुर आँखा राम्रो दुरुस्त भएको एउटा छड्किलो स्वस्थ खालको त्यस्तो चाहिँ बलि दिने। त्यसपछि एउटा कुखुराको भाले पनि बलि दिने। अब त्यसमा चाहिँ नि उहिले उहिले कस्तो चलन थियो भने एउटा मान्छेले अपराध गरेको छ, त्यो अपराधी हो सबैलाई थाहा छ, तर उसले के भन्छ, मैले अपराध गरेको छैन, दिउँसो पनि भार जत्रो राति पनि भार जत्रो हिँडेको छ भनेको, त्यो भार जत्रो भनेको दिउँसोको सूर्य रातिको चन्द्रमा, मैले अपराध गरेँ म खाँडो छुन्छु भन्छ। सबैलाई थाहा छ कि यो चाहिँ यसले यो खत गरेको छ भन्छ, तर मैले गरेँ म खाँडो छुन्छु भन्छ।
अपराधी हो।
खाँडो छुने भनेको मुखियाको घरको आँगनमा चाहिँ नि अनि गाईको गोबर, अब गुरुङ गाउँमा कहाँको गाई पाउनु, अनि गोरुको गोबरले लिप्यो, त्यसमा एउटा चाहिँ खड्कलो तामाको टिलिक्क टल्केर गरेर माझेर त्यहाँ राख्यो। अनि त खुकुरी राख्ने माझेर टिलिक्क टल्केर, अनि तितीको पातीको मुन्टा त्यहाँ राखेर उसले त्यो ताउलो छुने, मैले यो अपराध गरेको छैन, गऱ्यो भने दिन पनि भार जत्रो राति पनि भार जत्रो हिँडेको छ, यो खाँडोले मलाई भस्म गरोस्, म खाँडो छोएपछि यसले गरेको रहन्छ भन्ने बुझ्यो। तर पाप गरेपछि त पापको फल त बेहोर्न पर्यो पर्यो, खाँडोले त देखाउँछ। अनि त्यहाँ खाँडो थापना गर्ने। अहिले गुरुङहरूले चाहिँ तामाको ताउलो थापना गर्छन्, तर त्यहाँ तरवार राख्न बिर्से,
ए बिर्सिँदै आए।
तामाको ताउलो चाहिँ राख्छ। अनि पुटो कोदालो कृषि औजारहरू पनि राख्छन्, तानका साजबाजहरू पनि राख्छन्, त्यसपछि बन्दुकहरू, बरुवा बन्दुक टटवाल बन्दुकहरू पनि त्यहाँ राख्छ र अनि त्यहाँ पनि कुखुराको भाले काटेर त्यहाँ बलि दिन्छ त्यो हतियारलाई।
ए
त्यो बलि दियो, बलि दिएपछि अब त्यो बोकाको बोका चाहिँ तल भित्र पर्सेर अनि आँगनमा मूल ढोकाको अगाडि बलि दियो। बलि दिएपछि अनि त्यसको टाउको ल्याएर चाहिँ नि त्यहाँ जहाँ जमरा थापना गरेपछि त्यहाँ राख्यो। अनि त्यसको रगतले मात्रै त पुग्दैन, अनि अबिर मिसाएर चामल 1-1.5 माना जति मिस्यो। अनि त्यहाँ घरको भित्र बाहिर माथि आठीमा कटेरोतिर ढिकेरीतिर बारीतिर धनसारतिर जहाँसुकै छर्क्यो। अनि आँगनको डिलबाट पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै ल आउका सिमे भुमे आएर भएर गई खाम्ला पिम्ला भनेर आश गरेकोहरू भनेर चाहिँ अच्छा छर्यो। त्यसपछि अब अहिले एउटा अवगाल के छ भने दशैं मान्ने कि मानेन यो आदिवासी जनजातिले भनेर यो गोर्खालीहरूले अनि ढोकामा चाहिँ छाप लगाउँदा लगाए भन्छन्, तर
हो, यसो लगाए भनिन्छ हो, हातको छाप लगाउनु लगाएको भनिन्छ नि त।
भन्ने छ, तर अपव्याख्या हो त्यो।
अनि गएपछि जहाँसुकै छर्केर आएपछि दायाँ बायाँ छाप लाउने। त्यो किन भन्दाखेरि भित्रको सह बाहिर नजाओस्, बाहिरको चाहिँ भाइरस कीटाणु भित्र नपसोस्, रक्षाको लागि राखेको। जस्तो मूल ढोकाको अगाडि साउने सङ्क्रान्तिमा अब पाटे सिउँडी, भक्याम्लो, अनि कुकुर डाइने, लुते झार के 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 माथि बाँधेर राखेको हुन्छ नि, त्यो किन भित्रको सह बाहिर नजाओस्, बाहिरको चाहिँ दोख दोखालो भित्र नपसोस् भने जस्तै अनि रगतको छाप ढोकाको दायाँ बायाँ लाउने भित्तामा।
हो।
त्यो भएपछि भित्रको सह बाहिर जाँदैन, बाहिरको सह के अरे बाहिरको चाहिँ नराम्रो भाइरस चाहिँ भित्र छिर्दैन। त्यसो गर्यो। त्यसो गरेर अष्टमीको बिहान पनि चाहिँ फेरि भात तिमन मान भाउ चढाउनुपर्छ। मान चढाएपछि अनि चोखे फाल्ने, ल अब चाहिँ दशैंमा खाया लागेको नसहनेहरू अनि वाक्क ब्याक्क पार्ने, छात्ने छेर्ने बनाउने, बोक्सी डङ्किने पर्सेर जाऊ भनेर अनि दोबाटा लगेर आफ्नो घरको तगारोमा चोखे फालेपछि अनि मासु र भात टन्न खाने। त्यसपछि अष्टमीको कुरा भयो। अनि अष्टमीको राति चाहिँ नि कालरात्रि जगाउने। उहिले उहिले चाहिँ नि बाहुन छेत्रीहरू भाटाहरू पनि आउँथे कालरात्रि जगाउन, अहिले आउन छोड्यो, किनभने सामन्ती व्यवस्था हो यो भन्ने भयो, अहिले आउन चाहिँ नि छोडे। अनि मालश्रीको राग गाउने, यसो महत्त्वपूर्ण मालश्री,
हो, यो के छ मालसिरीको चाहिँ? मलाई यही बेला मालसिरी गाउनुको अर्थ चाहिँ के हो?
मालश्री एउटा रागको नाम हो।
राग हो,
भारतमा पनि छ मालश्री, नेपालमा पनि छ मालश्री, मालश्रीको राग। र नेवारहरूमा पनि मालश्रीको धुन छ।
छ,
तर अहिले नेपालको पहाडी भाग गुरुङ, मगर, छेत्री, बाहुन, ठकुरीहरूमा जुन राग मालश्री गाउँछ दशैंमा, त्यो किल्ला काँडाको लडाइँसँग
सम्बन्धित छ।
युद्धसँग सम्बन्धित छ। किनभने त्यसमा पृथ्वीनारायण शाहको नाम छैन, प्रताप सिंह शाहको नाम छैन, र प्रताप सिंह शाहको चाहिँ छोरा रणबहादुर शाहको नाम छ, गिरवाण युद्ध विक्रमको नाम छ, गिरवाणको छोरा राजेन्द्रको नाम छैन। किनभने रणबहादुर शाहको नायबीकाल गिरवाण युद्धको राज्यकालमा किल्ला काँडाको लडाइँ भएको, त्यहाँ अमर सिंहको नाम छ। त्यहाँ बडाकाजी अमर सिंह भन्दैन, अमर सिंह भन्छ। अर्को एउटा तुलारामको पनि नाम त्यो तुलाराम भनेको को त्यो पात्रलाई मैले चिन्न सकिनँ।
ए
त्यसमा गोरखकाली र गोरखनाथको महिमा छ भने त्यस मालश्रीमा
ओके, त्यो मालसिरीमा यस खासमा यसको अर्थै चाहिँ के त? जगाएको मान्छेलाई के के हुन्छ
मान्छेले जगाएको भन्दाखेरि अब त्यसमा किल्ला काँगडालाई जितिसकेको थिएन र काँगडाको बस्ती सहर सबै जितिसकेका थिए नेपालीले। किल्ला काँगडाको चाहिँ जित्यो भन्छ, काँगडाको तखत जित्यो भन्छ त्यहाँ।
त्यो गीतैमा मालसिरीमा?
त्यो र मालश्रीमा रणबहादुर शाहको पालामा, गिरवाण युद्धको पालामा काँगडाको तखत जितेको, कै किल्ला जितेको, के को कारणले जित्यो? गोरखनाथको कारणले जित्यो। भवानी भनेको गोरखकालीको कारणले जित्यो भने होइन। हामीले शक्ति साधना गरेका छौँ, हाम्रो गोरखनाथको आशीर्वाद छ, गोरखकालीको आशीर्वाद छ, हामीले जित्छौँ।
शक्तिले
उसको चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट भयो।
भनेर शक्ति, शक्ति जगा।
नगरा कर्नाल बजेको छ सङ्गीत, जय देवी भैरवी गोरखनाथ दर्शन देओ तुम भवानी। प्रथम देवी उत्पन्न भए हो, जन्म लिए कैलास। मालश्रीको भाका पनि गाउँ पछिको आफ्नो छ, तर हाम्रो गाउँको मालश्रीको भाका यस्तो हुन्छ।
ए यस्तो के भन्छ मालसिरी?
अनि त्यसपछि अनि नवमीको दिनमा अब त्यो खुँडाहरू पनि माथि कोटमा लाने, अनि त्यो 9वटा बोतामा औँसीको बेलुका राखेको चाहिँ नि जमरा पनि माथि कोटमा लाने, अनि घर कोट घरबाट माथि कोटसम्म त्यो भारी तारी लाने, स्याहार सुसार गर्ने गुरुङहरूलाई काजी गुरुङ। अनि सफा सुग्घर गरे। त्यतिखेर अनि बाहुन आउँछ पुरेत, आफ्नो घरको पूजा 9 दिनको आफैले गर्ने हो। माथि कोटमा बाहुन पुरेत आउँछ।
तारकङतिरको, याँजोकोट र तारकङ त नजिक छ बाहुन गाउँ। अनि गर्ग गोत्रका लामिछाने ब्राह्मण आउँछ। अनि उसले उप्रेत, हामीतिर पुरेत भन्न जान्दैन, उप्रेत भन्छ। अनि उप्रेतको उनले पुरेतको काम गर्ने, हामीले कर्ताको काम गर्ने।
ए
अनि भित्र पूजा हुन्छ, बाहिर मालसिटीको राग गाएको हुन्छ, उहिले केटाहरूले गाउँथे, अहिले चाहिँ महिलाहरूले गाउन थाल्यो, केटाहरूको जनशक्ति भएन।
भनेको भनेको अहिले हामीले जे भन्दैछौँ यस्तो चाहिँ हजुरहरूको गुरुङ बस्ती भएको ठाउँमा यसरी संयुक्त भएर गर्नुभयो, अर्को मगर बस्ती भएको ठाउँमा पनि यस्तै संयुक्त भएर गरिन्छ होइन त?
त्यस्तै हो, त्यस्तै हो।
अब
अब कास्की, लमजुङ र गोर्खाका गुरुङ गाउँहरूमा जहाँ बलि पूजा हुन्छ, कोटको बलि पूजा, त्यसमा औँसीको बेलुका जमरा राख्ने, त्यसपछि चाहिँ नि घटस्थापनाको दिनमा मान्छेले लाउने जमरा राख्ने। हुन त औँसीको दिनमा जुन कोटमा लान्छ त्यो भगवतीलाई चढाउने, राँगोलाई मन्साउने, पर्सने, त्यसपछि मौलामा चढाउने, त्यसपछि मान्छेले लगाउने हो त्यो पनि।
ओके।
त्यसपछि एकछिन है अनि नगरा कर्नाल बजाउने, भित्रको चाहिँ स्वाहा सोधा सबै नवदुर्गाको पूजा गरे, चण्डी पाठ गरे, यथाशक्य नवारण मन्त्रको जप गरे, अनि हवन हुन्छ। अब हवन गर्दा गरेपछि आफ्नो गाउँघरको सिमे भूमे आएर भएर थानी मानी सबैको नाउँमा भित्रको हवन सकेपछि अनि बाहिर मौलो पूजा हुन्छ। मौलो पूजा हुन्छ अनि त्यहाँ राँगोको बलि हुन्छ, राँगोको बलि हुन्छ। अनि नगरा र कर्नालको तालमा त्यो राँगो छिन्न पर्छ। अब त्यहाँ गर्दाखेरि एकछिन है, त्यसपछि मौलोको पूजा गर्यो, मौलोको पूजा गरेर राँगो पर्स्यो। त्यहाँ छैन। अब त्यो अघिको चाहिँ लमजुङे राजाको छाप, रणबहादुर शाह, गिरवाण युद्ध, राजेन्द्र वीर विक्रम शाहको चाहिँ छाप लगाएको तामे पाथी छ। अब राजा मरेपछि रिन्यू रिचार्जको लागि त्यो पाथी लिएर आउनु पर्दो रहेछ। पाथीमा छाप लगाइदिने पछि त्यो चाहिँ पद चाहिँ नि सदर भयो। अनि त्यहाँ पानीको कुण्ड छ त्यहाँ, त्यो प्राकृतिक होइन, मान्छेले कुदेको। किनभने याँचोकोटको मौलो जग्गाको स्थापना गरेको कुग्यालबु गुरुङ हाम्रो पुर्खा, सानके कामी मानके दमाई, अनि सानके कामीको सन्तानले अनि त्यो खुँडामा घार घुर घार घुर घार खुँडामा सान लगाउने।
धरला।
अहिले सान लगाउने भने उहिले बाढ लाउने भन्थे, अहिले त इन्डियाबाट आएको छ सान, तर उहिले मैले आँखाले देख्दा देख्दा बाढ त्यो गाउँको कामीले आफैले बनाएको। कसरी बनाउँदो रहेछ त भन्दाखेरि मादीको खस्रो बालुवा, दर्शन ढुङ्गाको पिनेको धुलो, अनि फलामको किट। अब अहिलेको फलाम त कारखानाबाट प्युरिफाई गरेर ल्याएपछि किटै आउँदैन, उहिले त खानेको किटै किट हुन्थ्यो, किट धुलो बनाउने, अनि त्यसलाई लालले जमाउने, चिप्लो बनाउनलाई खरी ढुङ्गा मिसाउने, अनि घार घुर घार घुर घार घुर घार घुरेर बाढ लाउँथे, मैले देखेको। अहिले त्यो बाढ साढ हरायो। अनि सानके कामीको सन्तानले बाढ लाउने, अनि त त्यहाँ खुँडामा पूजा गर्यो। खुँडामा पूजा गरेपछि पहिले मौलो पूजा गर्यो, राँगो पर्स्यो, खुँडामा पूजा गर्यो, अनि आफूले चाहिँ टिका लगायो, खुँडाको टिका यो औँलाले अनि टिका लगायो। अनि जसले चाहिँ मारा हान्छ त उसले त्यो काजी गुरुङ बाहेक चाहिँ जसले कारोबार गर्छ उसले बाहेक अरूले हान्न पाउने थिएन। अब अहिले त दलितले पनि हान्छन्।
ओके।
कुरो सुन न, मैले के भनेको छु भने अहिले महिला सशक्तिकरण भयो, नारी जागरण भयो, कुनै महिलाले त मार हानेको छैन। अहिले त सेनामा पनि जागिर खाए,
उही नलगाउनु पनि
माओवादीमा कति चाहिँ सेना चाहिँ कम्प्याक्ट भिरेर कति मान्छे मारे होला, कति मरे होला। र कुनै यस्तो जाग्रत महिला छन् भने अटिलो याँजोकोटको मौलामा मार हान्न आऊ
नलगाउनु भयो भयो भयो।
भनेको छु मैले।
यो त म यो सोच्दै थिएँ म।
अनि त्यसपछि जसले मार हान्छ उसलाई चाहिँ नि आफूले लाउँदाखेरि साइली आफूले लाउने त्यो खुँडाको सिन्दुरको टिका, अनि उसलाई चाहिँ नि बुढी औँलीले लगाएपछि खुँडा उसलाई थामिदिने।
अझै ए अनि उसले मारन्छ।
अनि त्यहाँबाट तरक्क चाहिँ मौलोमा राँगो तर्यो, अनि उसले खुँडा लिएर बस्छ, उता नगरा कर्नाल बजाउँछ, झिनिक झ्याइँ झ्याइँ झिनिक झ्याइँ झ्याइँ। नगरा बजाउने दुईवटा ताल छ। पहिले पूजा गर्ने चाहिँ दुनु दुनु दौँ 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 दु दौँ दौँ दु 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 दौँ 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 दु दौँ दौँ गर्छ। जब मार हान्ने बेला झिनिक्क झ्याइँ झ्याइँ झिनिक्क झ्याइँ झ्याइँ झिनिक्क झ्याइँ झ्याइँ झिनिक्क झ्याइँ झ्याइँ गरे। अनि कर्नालले अनि छ्याप्प हान्ने होइन, राँगो तिनिक्क तर्केको छ, खोडा माथि छ, कर्णालको स्वर सुन्नुपर्छ आवाज कानले। अनि धम्केरे थम थम थमकेरे थम थम थमकेरे थम थम थमकेरे थम थम थमकेरे रे रे थम थम भन्दाखेरि छ्याप्प हान्ने।
हजुरले भन्दै गर्दा मेरो शरीरै
छ्याप्प हान्दाखेरि त्यसलाई सिकाउनुपर्छ।
ए
छ्याप्प हान्दाखेरिको त्यो छाला बाँकी रहन्छ, अनि त्यसलाई स्वाट्ट तान है बाबु यता भनेपछि अनि छ्याप्प हाने छिनेन भने स्वाट्ट तानेपछि छ्याप्प हालिन्छ। राँगो त ढल्यो महिषासुर, त्यसलाई सलामी दिनु पर्यो। अनि कर्णालले तिनपटक भ भ भ त्यसलाई सलामी दियो डाउन। त्यसपछि नगरा लगाउने बुढो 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 देवदुन्दुबी देवदुन्दुबी नगरा लगाएपछि अनि त्यहाँबाट नवमीको पूजा सिद्धियो।
सकिन्छ। अनि दशैंमा टिका भयो होइन त?
टिका छ। जुन अष्टमीको दिनमा जुन बलि भोग दिएको बोकाको टाउको, अनि नवमीको चाहिँ राँगाको टाउको, दशमीको दिनमा टिका सिका लगाइसकेपछि त्यो पलपाल बनायो, खोले बनायो, खायो, रक्सी खायो। कोही चाहिँ भैँसीको मासु नखाने पनि गुरुङ हुन्छन्, उनीहरूले बोकाको टाउको खान्छ। अनि यसरी टाउके भोज गरेर टिकाको दिउँसो त्यसरी रमाइलो गरेर बिहान टिका लगाएपछि
बिहान टिका सिका लाएर यसरी यो सबै हेर्दा हजुरले भन्नुभएको यो सिनारियो सबै हेर्दा
अनि उहिले उहिले एउटा चाहिँ चलन रहेछ, त्यो चलन हरायो। हाम्रो गाउँमा हाम्रै परिवारमा होइन, अलि पल्लो टोलमा पैँडी भनेको ज्योतिषी विद्वानहरू। पैँडी कसलाई भन्ने त भने जसले देवनागरी लिपिमा लेखपढ गर्न जानेको छ, हिन्दूको ज्योतिष शास्त्र तन्त्र मन्त्र जानेको छ, सत्य त्रेता सत्य द्वापर सत्य त्रेता द्वापर कली चार जुगको लक्षण जानेको छ, विभिन्न जात वंशको विभिन्न राजाको वंशावली जसले जानेको छ त्यसलाई पैँडी भन्दो रहेछ।
ए
पैँडीको वंशावली बासा फुकाएर राख्ने। अनि टिका लगाइसकेपछि पैँडीको घरमा आना माना, एक आना पैसा, एक माना चामल, अनि एउटा कुखुरा रक्सीको पुङ राख्यो, एउटा कुखुराको भाले काटेर बलि दियो, अनि वंशावलीको बासा फुकाउने, अनि पैँडीले वंशावली पढ्ने, यो यस्तो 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 भने। वंशावली भने त आफ्नो वंशको कुरा जान्न पऱ्यो नि त। जस्तो हाम्रो गाउँमा अहिले छन् मेरै भाइ एर्जङ गुरुङ, उनीहरू पैँडी खलक, हामी त्यहाँको मिरु उमराको खलक, उनीहरू पैँडी पण्डित खलक, उसको घरमा छ वंशावली। अनि हाम्रो जिजु बाजेहरूको वीरगाथा के हो, उनीहरूको घरको वंशावलीमा राखेको छ। त्यसरी वंशावली पढ्ने चलन थियो, अहिले त्यो चलन पनि हरायो, अहिले कसले पढ्ने?
मलाई नि त साह्रै यहाँनिर प्रश्न भएको चाहिँ भनेपछि यो सबै हेर्दा र जताजतै देवी मन्दिरहरू होइन हुँदै हेर्दाखेरि चाहिँ सबै देवी मन्दिरहरूमा जनजाति पुजारीहरू होइन, अनि यसरी पूजा हुने मतलब काट्नै पर्ने देवी मन्दिर, अनि यो देवी मन्दिरबाट निकालेको चिज अब त्यहाँ राखेको जमराबाट अनि दशैं भएको भनेपछि खासमा दशैं सुरुवात चाहिँ जनजातिहरूबाटै भएको रहेछ र पछि बाहुन छेत्रीले स्वीकारेको रहेछ कि के रहेछ यो?
अनि त्यो कुरा त होइन। पुजारीहरू जनजाति भने पुजारी र पुरेतको कुरा होइन त, त्यहाँ बलि दिन पर्यो। बाहुन त शस्त्रजीवी जात होइन, शस्त्रजीवी जात होइन भने अहिले योभन्दा चाहिँ पूर्वको प्रभुराम शर्मा पौडेल पनि सेनापति, अहिलेको के हो सिग्देल पनि सेनापति भएको छ।
होइन, छेत्रीहरू भए, छेत्रीहरू त थिए, राजाहरू उहिले पनि थिए,
भनेपछि ब्राह्मण भनेको त शस्त्रजीवी जात होइन, त्यही कारणले काटमार गर्नलाई के मगर चाहियो।
हुँदै भएन
पुजारी सबै मगर छन्,
प्राय।
प्रायः चाहिँ मगर छन्। अब त्यहाँ चाहिँ त्यहाँ त बलि दिन पर्यो हो कि।
मनकामना मगर, दक्षिणकाली वज्राचार्य होइन।
हाम्रोमा हामी पुरोहित होइन, हामी कर्ता। पुरोहित चाहिँ नि ब्राह्मण छन् तर अब चाहिँ नि मार हान्ने पनि गुरुङ छ।
त्यही त, यो प्रश्न गरिदिनु न मलाई जस्तो।
पहिले ती काजी गुरुङ बाहेक चाहिँ अरूले मार हान्न पाउने थिएनन्, तर अब अहिले चाहिँ अहिले स्वतन्त्र आयो।
सक्दैन थियो होला।
ल अब दलित के अरे दलितले पनि कामीले पनि मार हान्छ, दमाईले पनि मार हान्छ। मैले भने कुन महिला आउँछ ल मार हान्न आऊ भनेर भने चाहिँ कुनै महिला आएको छैन, यसपालिको दशैंमा आउँछ कि बा।
त्यही त, यसले चाहिँ के जनाउँछ त खासमा देवी मन्दिरहरूमा जताततै होइन बलि नै दिने भएपछि ब्राह्मणहरूले त बलि दिने थिए भनेपछि त यो ब्राह्मणहरूको चाड त होइन रहेछ त दशैं त होइन,
अनि यो चाहिँ दशैं भनेको अब अहिले यस्तो कुरा
यो त ब्राह्मणहरूको चाड भनेर बहिष्कार गरिन्छ नि त।
होइन होइन यस्तो किसिमको होइन, यस्तो कुरो गर्न आउँदैन। तर शास्त्रको र परम्पराको व्याख्या गर्दै यो कुरो पट्याउनु पर्यो।
पर्यो।
जस्तै हिन्दू सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। दशैंलाई अघि कुनै बेला हिन्दूहरूको एकमात्र महान चाड भनेर भन्थे, तर अब अहिले त्यहाँ विरोध आयो। अहिले नेपालको राष्ट्रिय चाड भनेको छ, सबैले मान्ने चाड भयो, यो राष्ट्रिय चाड भन्न थाल्यो।
खासमा नेपालकै नै भयो खासमा रहेछ।
तर वास्तवमा यो शस्त्रजीवी शासक वर्ग, क्षेत्रीय वर्गको चाड हो। यो ब्राह्मणको चाड भनेको ऋषि तर्पणी, ज्ञानको रिन्यू रिचार्ज गर्ने।
हो
हुन त अब ब्राह्मण नभइकन दशैं हुँदैन,
हो, फेरि
पुरोहित त चाहियो, तर यो चाहिँ शासन व्यवस्था शासकहरूको पर्व हो। अब तिहार चाहिँ नि वैश्य वर्गको पर्व हो,
हो, व्यापारी अलिक धेरै भए होइन।
व्यापारको।
अब मसँग एउटा प्रश्न छ।
हुन त त्यतिखेर शासकहरूले पनि व्यापार गर्दैन थिए, अहिले त शासक वर्गले राजाले पनि व्यापार गर्न लाएर पो बिग्रियो त कुरा।
हो,
राजाको कर्म चाहिँ नि व्यापार गर्ने भने नि शासन गर्ने,
तर अहिले त कसले के गर्ने भन्ने छुट्टी नै छैन, सबैले सबै थोक गर्छन्।
छुट्टी नै छैन।
अब मसँग एउटा प्रश्न, जस्तो देवी मन्दिरमा बलि नै किन दिइन्छ?
त्यो बलि नै किन भन्दाखेरि पृथ्वीनारायण शाहको पालासम्म आधा जीवनसम्म कम्पु पल्टन थिएन, कम्पु पल्टन थिएन। गाउँका चाहिँ जागिरदारहरूले, गाउँका तालुकदार, जिम्मल, मुखिया, गढी गौडाका द्वारे, कोटको उमरा, मिर उमराहरूले झारा उठाएर अनि चाहिँ लडाइँ गर्थे। अहिलेको जस्तै ब्यारेकमा वस्तादले सिपाहीलाई तालिम दिने चलन पनि थिएन। अनि जो पायो त्यसले खुँडा हान्न पनि पाउँदैन थियो। खुँडा हान्ने जात भनेको गुरुङ, मगर, छेत्री, ठकुरी, खुँडा हान्ने जात। पछि राई लिम्बू पनि खुँडा हान्ने जातमा दरिए, अनि यहाँका नेवारहरू खुँडा हान्ने जातमा दरिए। तर एउटा अन्याय कसलाई भन्छ, तामाङलाई अन्याय भएको छ। तामाङ खुँडा हान्ने जात होइन। मैले एउटा क्षुद्र वचन, नमिठो वचन बोल्दैछु। तामाङले दुवालबन्दी सिपाही हुनु पर्यो भने गुरुङ भनेर ढाँट्ने, किन यसरी थिचेर राखेको राज्य व्यवस्थाले थिच्दा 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 आइए भन्न नपाउने गरेर थिचेर राखेको समुदाय तामाङ हो।
ए,
अनि खुँडा हान्ने जातका वर्गको घरै ब्यारेको जस्तो थियो। उसका बुढाबाजे चाहिँ नि ढोकाको छेउमा लट्ठी टेकेर बसेर हाम्रो पाला फलाना महाराजको पालामा फलाना मोहडाको युद्ध यस्तो भयो, यस्तो भयो, यस्तो भयो भन्ने। त्यसपछि जस्तो अब 10-12 वर्षका केटाहरूले सानो आँसीले कुखुराको पोथी काट्ने, परेवा काट्ने, अलिकति ठुलो 20-22 वर्षको भएपछि खुर्पाले कुखुराको भालेको मार छिनाल्ने, पाठाको छिनाल्ने।
मलाई चाहिएकै चाहिँ नि, मलाई चाहिएकै चाहिँ बलि चाहिँ किन दिइन्छ त देवी मन्दिर?
कुरा सुन, कुरा सुन न, यहाँ आउँदैछ क्या कुरा। रणकौशलको अभ्यास हो के यो, रणकौशलको अभ्यास।
ए,
त्यसपछि चाहिँ नि अलि ठुलो भएपछि खुकुरीले बोकाको मार हान्ने, अनि पाडाको मार हान्ने, अनि 22 अङ्गुली सिङ भएको सतार राँगो, यो भदौरे राँगो टुसा खाएको मत्तु हुन्छ असोजमा, सतार राँगो 22 अङ्गुल भएको, 22 अङ्गुली सिङ भएको, त्यसलाई खुँडाले एकै मारमा जसले हान्यो त्यो जोधा, जोधा भने योद्धा, त्यसलाई सिरपाउ दिने। यो रणकौशलको अभ्यास हो। त्यस कारणले खुँडा हान्ने जातका मान्छेको घरै ब्यारेको जस्तो, उसका दाजुभाइ नै वस्ता जस्तो, त्यस्तो बलि दिँदै दिँदै। अनि कोर्टमा चाहिँ नि, कोर्टमा एकातिर बाजा बजेको छ, एकातिर मालसिटीको राग गाएको छ, भित्र स्वाहा स्वाहा गरेको छ, ओम नमः चण्डिकाय भन्छ, स्वाहा स्वाहा भनेको छ। अनि त्यहाँ कुखुरो पनि काटेको छ, परेवा पनि काटेको छ, बोका पनि काटेको छ, भेडा पनि काटेको छ, राँगो पनि बलि दिएको छ। त्यो दृश्य देख्दाखेरिमा, त्यो रक्तपातको दृश्य देखेपछि कुनै पनि योद्धा रण मैदानबाट फिट फर्केर भाग्दैन। त्यो रणकौशलको अभ्यास हो यो।
उसँग त
त्यस कारणले यो चाहिँ नि शासक वर्गको अभ्यास पर्व हो यो।
सही हो, एकदम सही। ओके, अब शक्तिपीठ भनिन्छ नि त होइन, मतलब त्यस्ता देवी मन्दिरहरूलाई शक्तिपीठ भनिन्छ। शक्तिपीठहरूमा साँच्चै शक्ति हुन्छ?
अब शक्तिपीठ चाहिँ नि एउटा प्राकृतिक शक्तिपीठ, अघि नै पाथिभाराको कुरा आयो, म्याग्नेटिक पावर भएको, ऊ धनकुटाको छिन्ताङ भगवती प्राकृतिक स्रोत भएको, त्यस्तै अब यो कालिन्चोकमाई प्राकृतिक स्रोत। अर्को कोटहरूमा चाहिँ नि आह्वान गरेर प्रतिष्ठित गराएको त्यो शक्ति हुन्छ,
हुन्छ है।
त्यो शक्ति हुन्छ। त्यसमा भने त्यो भूलक्षण विचार गरेर भू लक्षण विचार गरेर त्यहाँ चाहिँ देवीको आह्वान गरेर, देवीको आह्वान गरेपछि अनि त्यहाँ शक्ति स्थापना हुन्छ। त्यो मानिसले बनाएको प्राकृतिक होइन। डाँडो पाखो प्राकृतिक हुन पर्यो। त्यो प्राकृतिकमा चाहिँ नि देवीको चाहिँ आह्वान गरेर त्यसलाई देवी स्थापना गर्यो भने दशैं भनेको त्यसमा पावरको रिन्यू रिचार्ज गर्नु पर्यो। त्यो दशैं मानेर चाहिँ च्वाट्ट राहो काटेर बोका काटेर मात्रै पनि हुँदैन। जस्तो अब हामी मङ्सिरपछि न्वागी खाने भन्छौँ नि, न्वागी खाने, त्यो कोटमा न्वागी चढाउनु पर्यो। कहिले चढाउने? धान्य पर्वको दिनमा। तर त्यसमा बलि हुँदैन, त्यसमा बलि हुँदैन, न्वागी चढाउनु पर्यो। न्वागी चढाउनलाई अब
मलाई एउटा प्रश्न भइरहन्छ कि यो कसरी बलि दिएर देवी खुसी हुने भन्ने, अर्कालाई मारेर पनि उनका यदि उनी भगवान् हुन् भने कसैलाई मारेर अनि उनी खुसी हुन्छन् भने नमारी बसेका एकदम होइन एकदम धर्मले बसेका मान्छेहरू चाहिँ ती चाहिँ पापी हुनु पर्यो कि चाहिँ बलि दिनेहरू गलत हुनु पर्यो? ए सबै एउटै क्याटेगोरीमा कसरी हुन्छ?
होइन
के हो यो?
अब युद्ध भनेपछि मान्छे मार्ने हो नि त, हो कि होइन?
त्यो बेलाको कुरा हो। उसो भए
अहिले पनि त मान्छे मार्ने हो नि त युद्ध भनेपछि। मान्छे नमारिकन युद्ध हुन्छ?
त हामीले माओवादी युद्धलाई किन नराम्रो भनेको त? उनीहरू पनि युद्धमा थियो नि, बलि दिइरहेको थिए मान्छेलाई
त्यो पनि एकांशले चाहिँ नि त्यो नराम्रो होइन उनीहरूको दृष्टिले। युद्ध त अहिले पनि भइरहेछ, युद्ध भने त मान्छे मार्ने हो। त्यो मान्छे मार्नलाई चाहिँ नि त्यो नहिचकिचाओस्। अब एउटा मान्छेको नाम म भन्दिनँ, जङ्गबहादुरको पालामा जङ्गबहादुरले कोत पर्वमा चाहिँ मान्छे काट्न सघाउने को सन्तान वैष्णव भएको रहेछ, काटमार छैन घरमा। राबिसेमा चाहिँ नि धनकुटा पुग्यो, धनकुटामा चाहिँ त्यहाँको राई बिजुवाले चाहिँ कालो बोको काटेर चाहिँ त्यसको चाहिँ घाँटीको गर्दन चुस्दाखेरि त्यो फ्यान्ट भयो। किनभने काटिरहेको मारिरहेको मासु खाइरहेको भएदेखि चाहिँ त्यो त हुने थिएन, त्यो दृश्य उसले देखेकै थिएन, फ्यान्ट भयो। त्यस्तै कुनै पनि लडाका रणयुद्धको मैदानबाट फर्केर नआओस् भनेर। जस्तो अब हामी त यहाँ त अर्कोले छ्याट्ट काट्यो छ्याट्ट काट्यो त्यसको मासु खान्छौँ, यताको धामीहरूले पनि छ्याट्ट काट्यो त्यो गर्दन चुस्छ। तर दुल्लु दैलेखको धामीले, मस्टको धामीले अर्काले चाहिँ छिनालेको बोकाको गर्दनको रगत चुस्ने होइन, आफैले त्यो बोकाको चाहिँ रुद्रघन्टी
मुखैले छिनाएर
दाँतैले छिनालेर रगत चुस्ने, कुनैले टाउको एकातिर गिँडी एकातिर, एउटा दुईवटा होइन। तपाईँले चाहिँ एउटा चाहिँ कुनै दिनमा जानु त्यो ठाउँ दुल्लुको बजारदेखि, दैलेखको दुल्लु बजारदेखि माथिपट्टि रावतकोट भन्ने एउटा ठाउँ छ। रावतकोटमा थापा छेत्रीहरूको दारे मस्टो 200-300 पाठोको टाउको एकातिर गिँडी एकातिर गर्छ। त्यो सम्भव छ? त्यहाँ शक्ति छ कि छैन? त्यहाँ शक्ति छ कि छैन? 200-300 पाठो दारे मस्टो, टाउको एकातिर शरीर एकातिर, त्यो सम्भव छ त? शक्ति नभइकन त्यसो गर्न सक्छ?
सिँगे सिँगे रालै निल्ने रे, त्यो फलामको रालोहरू नि पुरै सर्लक्क निल्ने रे, त्यो यत्रो नली।
अब तातो तेल चाहिँ नि उहाँ भग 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 उम्लेको तेल चाहिँ घन्टीले यसो ल्यायो शुद्ध खाने, घन्टीले ल्यायो शुद्ध खाने पिउने तेल, त्यस्तो शक्ति छ। अनि अर्को कुरो, दुल्लु बजारमा पश्चिमपट्टिको पाटोमा एउटा देवीको थान छ। त्यसमा तिहारको भाइटिका पछाडिको अष्टमीको राति त्यहाँ मेला लाग्दो रहेछ। तर मैले अल्छी गरेँ, त्यहाँ जान परिन्थ्यो, म त्यहीँ थिएँ त्यो दिनमा। त्यहाँ धामी झाँक्री पनि त्यहीँ जाने, बोक्सी पनि त्यहीँ जाने, नेगेटिभ पोजिटिभ पनि। अनि त्यहाँ चाहिँ नि कराईमा तेल भग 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 तेल तताइराखेको छ, अनि घन्टीको यसरी लिएर त्यो पिउँछ। माओवादी कमान्डर, माओवादी जनयुद्धको कुरा थियो। माओवादी ए यो त केही पनि मैले सक्छु भनेर भनेपछि अनि त्यहाँबाट धामीलाई रिस उठ्यो, त्यो कराईको दुइटै कान तातो कान समातेर तेल जति सुइँ पिएर बङ्ग चाहिँ नि कराई भुइँमा भुइँमा शक्ति हेर्छ भन्दाखेरि माओवादी कमान्डर भाग्यो। अनि आइमाई केटीले थालको आ गरेर दबाए। त्यो दुल्लु भनेको माओवादी निषेधित क्षेत्र, त्यो पत्याउँछ यो कुरा। शक्ति भनेको पश्चिम नेपालमा छ नि, शक्ति भनेको पश्चिम नेपालमा छ। दुल्लु बजारदेखि माथिको रावतकोट 200-300 पाठाको टाउको एकातिर शरीर एकातिर गर्छ।
धारे मष्ट थापा छेत्रीहरूको।
अब खासमा यो नेपालको टेरिटोरीमा चाहिँ होइन दशैंलाई अलि भिन्न तरिकाले मनाइँदो रहेछ। भारतमा दशहरा के भनिन्छ क्यार,
भारतमा त चाहिँ रामलीला, विजयादशमी रामलीला।
रामनवमी के भनिन्छ, फरक हुने रहेछ होइन। भनेपछि एकै कुरो त होइन रहेछ उनीहरूको र हाम्रो, कि एकै हो यो?
अब अहिले नेपालमा के छ, विजयादशमी दीपावली भन्ने आयो। मैले के भन्छ भने विजयादशमी भनेको रामले रावणलाई वध गरेको उपलक्ष्यमा रामलीला।
त दुवै कुरा होइन, होइन र?
रामलीला पनि हो एक किसिमले, तर नेपालको पहाडको चाहिँ रामलीला होइन।
त हामीसँग सम्बन्धित भएन। होइन होइन,
नेपालको पहाडको दुर्गा उत्सव त भारतमा दुर्गा उत्सव मनाइँदैन, कलकत्तामा काली पूजा हुन्छ, तर नेपालमा जस्तो जमरा राखेर रातो टिका लगाएर टिका थाप्ने चलन छैन।
हो, छैन।
निधारमा रातो टिका, कानमा पहेँलो जमरा, अनि लिङ्गे पिङ खेल्ने, त्यो नेपालीहरूको ट्रेडमार्क भइसक्यो त्यो।
त्यो चाहिँ हो दशैं होइन यो।
अनि ऋणै काटेर भए पनि टन्न कोख फुक्ने गरेर अनि घाँटीसम्म मासु आउने गरेर अनि चाहिँ दशैं मान्ने, ऋणै काटेर भए पनि। किन त? त्यसको विज्ञान के छ? त्यसको विज्ञान के छ? अब अहिले एनिमल राइट्स, मासु खान हुन्न भन्ने आयो। दक्षिणे मातुली कन्या उत्तरे मांस भक्षण, बाहुन दुई थरी हुन्छ अरे। दक्षिणका बाहुनले मामा छोरी बिहा गर्ने, उत्तरको बाहुनले मासु खाने। मामा छोरी बिहा गर्ने मासु नखाने, माथिकोले मासु खाने मामा छोरी बिहा नगर्ने। दक्षिणे मातुली कन्या उत्तरे मांस भक्षण भन्यो। त्यसको कारण के हो त? दक्षिण भारतको बाहुनले किन मामा छोरी बिहा गरे, किन मासु खाएन? मासु त दक्षिण भारत भनेको गर्मी ठाउँ, मासु भनेको अँतिलो, त्यसलाई सिधमिति पचाउन सक्दैन। अनि गर्मी ठाउँमा यौन उत्कण्ठा बढी हुन्छ, यौन उत्कण्ठा बढी हुनाले साइनो मिच्यो, साइनो मिचेर मामा छोरी बिहा गरे। उत्तरी क्षेत्र चाहिँ नि पनि यौन उत्कण्ठा नहुने होइन, 4वटा 5वटा 9वटा 10वटा पनि एउटाका चाहिँ श्रीमती छन्, तर गर्मीमा जस्तो यौन उत्कण्ठा कम हुन्छ। सर्दी भएको हुनाले सर्दी फाल्न पर्यो, मासु खानु पर्यो, रस खानु पर्यो। र अब बर्खाभरि हिलोमा चोबोलिएको छ, पानीमा रुजेको छ, खान पिउनको पनि व्यवस्था राम्रो चाहिँ छैन। र अब दशैं के भयो त? धान गोडिसक्यो, कोदो पनि गोडिसक्यो, धान काट्ने बेला भएको चाहिँ फुर्सद छ नि। अहिले त विश्व चाहिँ सलाइको डब्बामा कोचिएर पकेटमा लिएर हिँडेको छ। उहिले त वारीको वारी पारीको पारी, अहिले खोला नाला पनि घटे, टन्न मासु र भात खान पर्यो, सर्दी फाल्न पर्यो, तागत भर्न पर्यो। तर मासु र भात खाएर टन्न कोखा फुक्ने गरेर घाँटीसम्म खाएर सुतिरह्यो भने मासु र भात पच्छ? पच्दैन। त्यसलाई पचाउनु पर्यो। पचाउनको लागि चाहिँ लिङ्गे पिङ खेल्ने, चौराले पिङदा अर्कोले मचाइदिने हो त विज्ञान छ लिङ्गे पिङमा। लिङ्गे पिङदा आफूले मचिने हो। लिङ्गे पिङ खेलेपछि अनि खाएको मासु र भात पनि पच्यो, रमाइलो पनि भयो, सिकुटेका मांसपेशी पनि फुके, नसा खुम्चेका नसाहरू पनि तन्के, मुटुको चाल पनि स्यास्या र फ्याफ्या गरेर मुटुको चाल पनि बढ्यो। लिङ्गे पिङमा कस्तो विज्ञान छ, उता मासु र भात र विज्ञान। त्यही कारणले यस्तो किसिमको वैज्ञानिक पछि ओम नमः चण्डिकाय मार्कण्डेय उवाच मात्रै भन्ने होइन, मासु र भातको विज्ञान, लिङ्गे पिङको विज्ञान अहिलेको नवयुवकहरूले नवपुस्तालाई चाहिँ ज्ञान गराउनु पर्ने हामीहरूको कर्तव्य।
ओके, अब यो दशैं आएपछि चाहिँ भर्खर मात्रै म एकजना के परियार भन्नेको यसपालि पनि हामी कालो टिका लाउने हो, केही जमात हुनुहुन्छ, पुरै सुरु भइहाल्छ होइन दशैं भनिसकेपछि।
मित्र परिवार
ए हो क्या र, मतलब यो उहाँहरू नबुझेर हो त्यसो भए यसो गर्नुभएको कि केही अभियान छ र त्यो अभियानमा हुनुहुन्छ, किन यस्तो हुन्छ? खासमा त यो त सिँगै नेपालीको दशैं रहेछ नि त होइन, मतलब हामीले जोगाउनु पर्ने हाम्रो संस्कृति रहेछ नि त यो त।
यो त पश्चिमाहरूको डिजाइन हो के, किनभने हिन्दू धर्म र संस्कृतिलाई कसरी माइनस गर्ने त्यो पश्चिमा डिजाइन हो। अब अहिलेको संविधानमा खस आर्य भन्ने आयो, उहिले त अन्य भन्ने थिए नि त, आदिवासी, जनजाति, मधेसी, दलित भन्यो अन्य, बाहुन छेत्रीलाई त अन्यमा राखेको थियो। किनभने नेपालको बाठो जात भनेको बाहुन, टाठो जात भनेको छेत्री। बाहुन र छेत्रीलाई नै चाहिँ मुन्टो निमाडिदिएपछि माइनस गरिदिएपछि त नोहरू भयो कि भएन। हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, राजा, हिन्दू राजतन्त्रलाई त फाल्यो।
अब घन बजार्नु छ बाहुन छेत्रीको शिरमा, हिन्दूहरूको शिरमा, अनि अन्यमा राखिदियो। पछि बल्ल बल्ल आएर चाहिँ नि अहिले खस आर्य भनेर भनेको छ। भने वैदिक सनातन धर्मलाई कसरी नाच्ने भन्ने डिजाइन हो। त्यसमा हिन्दू बाहुनमाथि बाहुनै प्रयोग गरेको छ, छेत्रीमाथि छेत्री नै प्रयोग गरेको छ, गुरुङ मगर राई लिम्बूमाथि गुरुङ मगरै प्रयोग गरेको छ। अहिले 13 दिनको चाहिँ अन्त्य पद्धति 5 दिनमा सारेको छ, अझै 3 दिनमा सार्ने भन्छन्। कुनै त क्रियै गरेको छैन। प्रचण्डले माधव नेपालले आफ्नो बाबुको क्रिया गरे त? क्रिया गर्यो?
गरेनन् माधव नेपालले पनि गरे।
बीपी हामी महामानव भन्छ, म मरे मेरो क्रिया नगर भनेको छ। सनातन वैदिक धर्ममा त बीपी त अगति परेर बसेको छ। बीपी अगति परेर बसेको हुनाले पो काङ्ग्रेसको यो हविगत भयो। कति मरे कति अब सत्य निरूपण आयोग छ, कति मरे कति मरेन, कतिको काजक्रिया भएको छैन, कतिको काजक्रिया राम्रो भएको चाहिँ छैन। त्यसको वायुले पिरे कि पिरेन?
त्यही त।
त्यसले वायुले चाहिँ नि पिरेको छ। त्यस कारणले यो चाहिँ नि जस्तो 13 दिनको अन्त्य पद्धति 5 दिनमा सार्ने भनेर राष्ट्रकवि माधव घिमिरेले शास्त्र सम्मत छ भनेर मन्तव्य लेखेको छ। 6वटा विषयको आचार्य नेपाल संस्कृत विश्वविद्यालयको पूर्व उपकुलपति आचार्य पूर्णचन्द्र ढुङ्गेल उहाँ जीवितै हुनुहुन्छ, यो शास्त्र सम्मत छ भनेर लेखेको छ। नेपाली संस्कृति विषयको पहिलो महिला प्राध्यापक प्राडा वीणा घिमिरे, राजाराम पौडेलको चाहिँ छोरी
वीणा पौडेल
वीणा पौडेल, त्यतिखेर उहाँ संस्कृत के अरे त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति पुरातत्व विभागको विभागाध्यक्ष हुनुहुन्थ्यो। विभागको लेटर प्याडमा यो शास्त्र सम्मत छ भनेर सम्मति लेख्नुभएको छ। आफ्नो ससुराको पनि अन्त्यपद कर्म 5 दिनमा उम्काउनु भयो भने वीणा पौडेल गुरुङनी हो र माधव घिमिरे छेत्री हो, आचार्य पूर्णचन्द्र ढुङ्गेल राई हो। त्यो बाहुनै बाहुनले भिडाएको छ त्यहाँ नजानिँदो किसिमले। छेत्रीलाई चाहिँ छेत्रीले भिडाएको छ अहिले, मष्ट कुलदेवता होइन धर्म हो भनेर। खसहरू चाहिँ हामी हिन्दू धर्म अवलम्बी भनेको ठाउँमा तिमीहरू हिन्दू होइन, तिमीहरू मष्ट धर्म हो भन्यो, कुलदेवताले मष्ट धर्म बनाइदियो। यसरी भनाएको छ कि सबै त्यो पश्चिमा डिजाइनले हो। त्यस कारणले अब आफ्नो आफ्नो यथोचित स्थान छ, यथोचित स्थान। कामीले चाहिँ बाट नलगाइकन चाहिँ दशैं हुँदैन, दमैले चाहिँ नगरा नफुकिकन त्यो दशैं हुँदैन, बाहुनले स्वाहा स्वाहा नगरिकन त्यो दशैं हुँदैन। भन्दाखेरि दशैंले सबैलाई चाहिँ समेटेको छ। अब अहिले पूर्वका राई लिम्बूहरूले हामीलाई चाहिँ राज्यले सोसेको छ, बाहुनले थिचेको छ, छेत्रीले किचेको छ भनेको छ।
हो भने आन्दोलनै सुरु हुन्छ।
अब पूर्वमा बिर्तावाल बाहुन होला, बिर्तावाल छेत्री होला, किपटको धनी त जिमी सबै राई लिम्बू।
हो नि।
बडा दशैंको टिकाको दिनमा बाहुन छेत्रीले केरा र दहीको ठेकी लिएर जानु पर्यो, हरियो खोर्सानी लिएर जानु पर्यो। मगर त सुँगुरको खाने जात भएको हुनाले सुँगुरको सिसार लानु पर्यो, राई लिम्बूले सुँगुरको सिसार लानु पर्यो। गुरुङले आफ्नो अवकात अनुसार बोकाको चाहिँ टाउको लिएर जाने हो कि सपेटो लिएर जाने हो कि एउटा कुखुराको चाहिँ सपेटो पनि लिएर त्यो राईलाई त्यो लिम्बूलाई मानेर उसको हातको टिका नलाइकन साध्य थियो त्यहाँ? साध्य थिएन। त्यो किपटको जति पनि रैती बाहुन होस् कि छेत्री होस् कि गुरुङ मगर सबैले किपटको त्यो जिमीलाई मान्न जानु पर्यो भने मैले एउटा चाहिँ सधैँ के भन्छु भन्दाखेरि म 48 सालमा अरुण तेस्रो वातावरणीय अनुसन्धानको लागि जाँदाखेरि सङ्खुवा सभाको खाँदबारीदेखि माथि पाङमा गाउँको 52 पगरीको राई गङ्गाप्रसाद राईलाई म आफैले भेटेको छु। उसका मात हातमा 52 जना थरीहरू तुमलिङ टारका कुमालहरू समेत त्यहाँ जाने भने आफ्नो आफ्नो जातमा आफू आफू ठुलो। तुमलिङ टारका कुमालहरूले बाहुनले छोएको कालो मासुको दाल खाँदो रहन्छ, मामलिङका मगरहरूले छेत्रीले पकाएको कालो मासुको दाल नखाने। कस्तो भन्दाखेरि कुनै अब कुरा आयो, बाहुनेको आयो, बाहुने उपाध्याय बाहुन बाहुने हाडनाताको करणीको बात लाग्यो, त्यसले चोख्याउनु पर्यो।
आफ्नो चलन होइन सबैतिरको।
गङ्गाप्रसाद राईको चाहिँ आँगनमा लगेर गाईको गोबरले पोत्ने, त्यो बात लागेको उपाध्याय बाहुन बाहुनी त्यहाँ टुक्रुक्क बस्ने। गङ्गाप्रसाद राईले सुनपानी छर्किदिएपछि त्यो बात लागेका उपाध्याय बाहुन बाहुनी आफ्नो जातमा उक्लिने भने हिन्दू धर्म अवलम्बी आर्य संस्कृति अनुयायी तागाधारी उपाध्याय बाहुन बाहुनी भैँसीको मासु खाने, सुँगुरको मासु खाने, अनि रक्सी खाने, जाँड खाने, राईले सुनपानी छर्किदिएपछि आफ्नो जातमा उक्लिने भने बाहुन छेत्रीले राईमाथि लिम्बूमाथि शासन गरेको छ कि राईले मैले बाहुनमाथि छेत्रीमाथि शासन गरेको छ? उदाहरण त्यो हो नि त। पोखरामा एउटा टोल हरायो अहिले। पोखराको भैरव टोलदेखि नदीपुर जाने बाटोमा लामा चौतारा भन्ने एउटा टोल छ, त्यहाँ दमाई गाउँ छ। त्यो दमाईलाई तालुकी दिएर राखेको रहेछ। जिमु लालु दमाई जुत्ता जिम्माको भन्ने कागज अहिले पनि पाइन्छ।
ए
अहिले त पोखरा त गुरुङ गाउँ भएको छ, उसले त गुरुङ त थिएन, नेवार बाहुन र चाहिँ छेत्री मात्रै थिए।
हो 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 हो,
बडा दशैंको टिकाको दिनमा लालु दमाईको जुत्तामा घर भएका, जग्गा जमिन भएका नेवार जतिले मसिपो मसलाको पोको लिएर जानुपर्ने, बाहुन छेत्रीले दही केरा लिएर चाहिँ मुखिया साहब भनेर उसको चाहिँ पिँढीमा गएर उसलाई मुखिया मान्नुपर्ने बाहुनले दमाईलाई।
जानु पर्यो।
अनि पोखराको कुणरमा मुसलमानहरूको बस्ती छ,
हो नि, अलि मिया त्यतैको हुनुहुन्छ होइन?
त्यसमा चाहिँ नि अली मियाको सन्दर्भ यहाँ आउँदैछ। अनि 3 तालुक छ त्यहाँ। अली मियाका लोककवि अली मियाका चाहिँ नि बा दिन अहमद मिया 3 तालुक मध्येको एउटा तालुकदार।
ए है, कस्तो ए
रैमत अली मुखियालाई त कुप्रो परेको मैले पनि देखेको। भने दशैं त हिन्दूको चाड हो नि त, मुसलमानको चाड हो र। तर मुसलमानको तालुकभित्र घर जग्गा भएका बाहुन छेत्री नेवार र घर जग्गा नभयो भने उसलाई पोत तिर्ने, उसको जुत्तामा चाहिँ नि जग्गा जमिन भएकाहरूले नेवारहरूले मसिपो मसलाको पोको, बाहुन छेत्रीले दही र केरा लिएर मुखिया साहब भनेर मुसलमानले मान्न जानु।
त्यही त,
अरब देशमा छ त्यस्तो, भारतमा छ त्यस्तो।
त्यही त, त्यस
त्यो नेपाली संस्कृति हो। यथोचित स्थानमा आफ्नो आफ्नो ठाउँमा
सबै सशक्त छन्।
सशक्त छन्। अब अहिले पनि जहाँ रामचन्द्र पौडेल बसेको ठाउँमा एउटा मान्छे कोही बस्न जान पाउँछ र?
त्यही
प्रधानमन्त्री केपी ओली बसेको ठाउँमा कोही बस्न पाउँछ?
त्यही त,
यथोचित स्थान छ नि त। कोही अग्र स्थानमा बस्नुहोस् भन्छ, कोही दायाँ बायाँ बस्ने पनि होला, कोही पछाडि आफ्नो आफ्नो खुसीले बस भनेको छ। अहिलेको वर्तमान अवस्थामा पनि त्यो छ नि त।
त्यही त, यति राम्रो मिलेर बसेको समाज छ तर हो हो
होइन, वर्तमानमा पनि यथास्थानमा बस्छ, उहिले पनि त्यस्तै हो।
हो नि,
तर त्यसमा चाहिँ थिचो गरे मिचो गरे भन्ने चाहिँ होइन, आप आप सद्भाव
कसैले कसैलाई मिचेको होइन, जुन ठाउँमा जो सशक्त छ उस्तै गरिरहेको छ समाज होइन
हो, यथोचित सम्मान। जस्तो अब चाहिँ नि अहिले त मैले भने बाउ मरे पनि क्रिया नगर्ने, आमा मरे पनि क्रिया नगर्ने। हाम्रो गाउँ याङजोकोटदेखि पारिपट्टि थाक भन्ने एउटा गुरुङ गाउँ छ। थाकका त्यहाँ चोलो र घोताने गुरुङहरूले आवाज गर्दाखेरि मैले खाए खाम्ला, मैले पिए पिम्ला भनेर चाहिँ आचोबाचो गरेर दमाई पनि ल्याएर चाहिँ कामी पनि ल्याएको रहेछ। 3 पुस्ता अगाडिसम्म त्यो गुरुङ मुखिया मऱ्यो भने कामी दमाईले छाक छोड्नु त्यो साधारण कुरा हो, त्यो सामन्ती शासनकालमा। तर आफूले ल्याएको कामी दमाई मऱ्यो भने गुरुङ मुखियाले छाक छोड्ने थाकमा 3 पुस्तासम्म थियो।
है। कति राम्रो, कस्तो राम्रो।
अब अहिले त बाहुनैले चाहिँ क्रिया गर्न छोडेपछि त अब कामी दमाई मर्दाखेरि गुरुङले छाक छोड्ने भन्ने कुरो त हरायो।
के गर्छ त्यो आत्मीयता हो नि, कति सुन्दर
3 पुस्तासम्म छाक छोड्दे, आफैले ल्याएको चाहिँ सुख दुःख हाम्रो एउटै हो, कालफाल एउटै हो भनेर ल्याएको कामी दमाई मर्दा त्यहाँको मुखिया थाकका मुखिया खलाका चोलो र घोताने गुरुङहरूले छाक छोड्ने चलन थियो। कस्तो सद्भाव थियो
सुन्दर हो नि। अहिले पनि त हिमालतिर के अरे पहाडतिरका मुसलमानहरूले हिन्दूहरूको दसैँको यो दशैं चाडमा सबै थोक केरा सेरा लिएर होइन, मतलब उनीहरूलाई यो गर्न पुग्छन् रे, शुभकामना दिन। यस्तो समाज छ कि हाम्रो।
हो त।
तर यो पछिल्लो समय चाहिँ खास गरी बाहुन छेत्री र जनजातिहरूमा चाहिँ यत्रो ठुलो खाडल बनाइदिए कि मतलब मानौँ कि यो पहिल्यैदेखि होइन एकअर्काको हेप्ने र हेपाउने जस्तो बनाएर राखिदिए कि हजुर, यो डिजाइन हो नि त यसमा।
पश्चिमेली ग्रान्डी जानु
ओके, अब लगभग हामी कार्यक्रमको हामी अब अन्त्यमतिर आइसकेका छौँ संवादको। म हजुरलाई केही शब्द भन्छु, यो शब्द भन्दा हजुरको दिमागमा झट्ट के आउँछ? एउटा शब्द भन्दाखेरि एउटै शब्द भनिदिनु भयो भने आएको शब्द भन्दाखेरि जे हजुरलाई थर्डमा आउँछ त्यही भनिदिनु होला। हस्।
हुन्छ।
देवी
देवी भनेको शक्ति,
अनि दशैं,
दशैं भनेको नेपालीहरूको राष्ट्रिय पर्व।
बलि,
बलि भनेको देवी देवतालाई चढाउने उपहार, आफूले जे खायो त्यही दिने हो। जीवो जीवस्य जीवनम।
दुर्गा,
दुर्गा भनेको पनि दुर्गति नाश गर्ने शक्ति, दुर्गति नाश गर्ने शक्ति दुर्गा।
तन्त्र
तन्त्र भनेको चाहिँ अभ्यन्तर ज्ञान हो, आन्तरिक ज्ञान।
अनि टीका नि
टिका त एउटा ट्रेडमार्क हो
दशैंको ट्रेडमार्क।
होइन, दशैंको ट्रेडमार्क होइन। दशैंमा त सबैले रातो अक्षता लगाए जस्तो अब चाहिँ नि त्यो पनि एउटा सौभाग्यको प्रतीक हो।
त्यही त अक्षताको कुरा गरेँ मैले। अनि मालसिरी।
मालसिरी एउटा राग हो, ऋतु पर्वमा गाउने। जस्तो हामी चैते दशैंमा वसन्त ऋतुमा गाउँछौँ, शरद ऋतुमा गाउँछौँ, एउटा रागको नाम हो। तर यसमा नेपालको पहाडी जनजीवनमा गाइने राग मालसिरी त्यो किल्ला काँगडाको युद्धसँग सम्बन्धित छ।
ओके,
ल जय होस् है त। हाम्रो संवाद प्रत्युत्पादक नहोस्, उत्पादक होस्। नेपाली समाज र संस्कृतिलाई अग्रगमनतिर डोर्याउने खालको होस्। ल जय होस्।
हस्, संवादमा आइदिनु भयो, यति लामो समय मैले हजुरलाई रोकेर राखेँ, एकदमै धेरै आभारी छु।
हस्।
आत्मीयजन, यही थियो आजको पडकास्ट। सायद हजुरहरू दशैंको एकदम धेरै तयारीमा हुनुहुन्छ होला। दशैं हाम्रो यस्तो चाड हो जो काठमाडौँमा पनि बाट मात्रै पनि 20 लाख माथि मान्छेहरू त हरेक वर्ष यहाँबाट बाहिरिनुहुन्छ। भनेको हरेकलाई छुने यो चाड आजभोलि केही होइन विरोधका कुराहरू सुन्न पाइन्छन्। सायद यो चिज हामी आफै पनि हाम्रा आफ्ना कुराहरू थाहा नपाएर यसो गरिरहेका छौँ। अघि गुरुले पनि भन्नुभयो, अब यसलाई मनन गरेर हाम्रो त्यो जुन आत्मीयता सौहार्दता थियो एकअर्काप्रतिको, यो कायमै राख्दै दशैं मनाउनु होला। यति लामो समयसम्म बसेर हामीलाई हेरिदिनु भयो, तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु, सम्पूर्ण गुरुहरूमा मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।